दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी विशेषतः भदौ 23 र 24 गते जुन जेन्जी समूहले गरेको आन्दोलन थियो, त्यस आन्दोलनपछि मुलुकमा परिवर्तन त भएको छ र परिवर्तन हुँदै गर्दाखेरि जेन्जी आन्दोलन पछिको अवस्था, राजनीतिक अवस्था के छ र जेन्जीहरू बीच नै अहिले मतभेद बढ्दो क्रममा छ। एक महिनाको बिचमा धेरै मतभेद बढेको छ र पछिल्लो समय हेर्ने हो भने जुन जेन्जी समूहले जुन माग राखेर सडकमा गएका थिए, उनीहरूको त्यो माग अहिले सरकार बनिसकेपछि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि पनि उहाँहरूको माग सम्बोधन हुन सकिरहेका छैनन्। जुन माग राखेर उहाँहरू सडकमा जानुभयो त्यो माग पुरा नहुँदै अहिले सरकार उहाँहरूको मागप्रति उदासीन जस्तो देखिँदैछ। भन्दाखेरि यिनी यस्तै मागहरू राखेर जेन्जी आन्दोलन गरिसकेपछि आन्दोलनले एउटा रूपरेखा लग्यो, आन्दोलनले एउटा नेतृत्व परिवर्तन गर्यो र मुलुकमा आमूल परिवर्तनको एउटा बाटो देखायो। तर पनि त्यो बाटो देखाउँदै गर्दाखेरि पछिल्लो समय कुनै पनि आन्दोलनले एउटा मूर्त रूप लिँदै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने आन्दोलनले कुनै रूपरेखा एउटा सरकार परिवर्तन मात्रै गर्न खोजेको हो कि जस्तो भान आम मानिसमा परेको छ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर लक्ष्मी ओली हुनुहुन्छ, उहाँ जेन वाई संयोजक हुनुहुन्छ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद छ।
जस्तो यो पछिल्लो समय जुन आन्दोलन जेन्जी समूहले अथवा आम नागरिकले, नेपालका नागरिकले भ्रष्टाचार विरुद्ध सुशासन होस् भनेर जुन आन्दोलन गर्नुभएको थियो, उहाँको आन्दोलनले मूर्त रूप पायो र एउटा त्यहाँ त्यति बेलाको सरकार जुन एकदम धेरै सरकारलाई आरोप पनि लाग्ने गरेको थियो कि भ्रष्टाचारमा लिप्त भयो सरकार, आफन्तवादमा लिप्त भयो, यो सरकारले आम नागरिकका आकाङ्क्षाहरू पुरा गर्न सकेन भन्दै गर्दाखेरि जेन्जी समूह सडकमा त गयो, सरकार पनि परिवर्तन भयो। तर परिवर्तन भइसकेको सरकारले अहिले जेन्जी समूहका मागहरूलाई सम्बोधन गर्न नसकिरहेको अवस्था हो यो।
हो, निश्चित रूपमा जुन एजेन्डा राखेर मुभमेन्ट भयो, आन्दोलन भयो, जस्तो 23 गतेको प्रदर्शन भनेको चाहिँ मुख्य गरी सामाजिक आन्दोलन र सञ्जाललाई खुला गर्ने पहिलो, दोस्रो के हो भन्दाखेरि सुशासनको प्रश्न, सुशासन र अनि स्थिर सरकार गर्नको लागि चाहिँ स्थिर सरकार हुनको लागि चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री यो माग थियो मुख्य गरी। त्यसका लागि आन्दोलन भयो। तर आन्दोलन भइसकेपछि के भयो भन्दाखेरि यो आन्दोलनलाई चाहिँ जेनजीकै नाममा केही व्यक्तिहरूले हाइज्याक गर्ने काम भयो र सुशीला कार्की प्रधानमन्त्री आउनुभयो। आएपछि चाहिँ त्यही जेन्जी विद्रोहमा संलग्न साथीहरूलाई चाहिँ अहिले पक्राउने होइन, कानुनी कारबाही गर्ने र उहाँहरूलाई धरपकडको काम भइरहेको छ।
जस्तो उहाँले त जेन्जी आन्दोलनको क्रममा 23 गते जुन एकदम नरसंहार भन्नुपर्छ त्यसलाई होइन, जुन 23 गतेको घटना, त्यसपछिको उहाँले सडकमा आउँदै गर्दाखेरि उहाँले त अपराधी जो कोस होस्, त्यति बेलाको सरकार प्रमुख होस् या कोहीलाई पनि समातेर, कठालो समातेर कानुनी दायरामा ल्याउनुपर्छ भन्दै गर्नुहुन्थ्यो।
निश्चित निश्चित
अहिले उहाँ कार्यकारी पदमा हुनुहुन्छ, तर उहाँले त्यो कुनै छाँटकाट देखाउनु भएको अवस्था छैन, देखिन्न नि,
निश्चित हो, निश्चित। उहाँले जुन आन्दोलन गर्दै गर्दाखेरि अगाडि नै के भन्नुभएको थियो भने 5 दिनभित्रमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिन्छ, अपराधीहरूलाई कारबाही गर्छौँ भन्नुभएको थियो। यो त के हो भने अन्तर्राष्ट्रिय कानुनको आँखाबाट हेर्दा र ल एन्ड अर्डरलाई मान्दाखेरि, कानुनलाई मान्दाखेरि यो त के भने सामूहिक हत्या हो। युवाहरू जो निशस्त्र थिए, जो कलेज ड्रेसमा आएका थिए, शान्तिपूर्ण प्रदर्शनमा आएका थिए, हाम्रो आवाज सुनिदेऊ सरकार भनेर सरकारलाई आग्रह गरिरहेका थिए, यस्ता चाहिँ नाबालक बच्चाहरूमाथि, मतलब 13, 14, 15 वर्षका बच्चाहरूमाथि टाउकोमा छातीमा ताकी ताकी गोली हान्नु यो त के हो भन्दाखेरि सामूहिक हत्या हो। यो सरकारले नागरिकहरूप्रति गरेको चाहिँ एकदम बर्बर दमन हो, यो अन्याय हो, यो कुनै दृष्टिबाट पनि क्षम्य छैन, यो अपराधै हो।
बर्बर दमन हो।
तात्कालीन सरकारले गरेको नागरिकहरूमाथिको अपराध हो यो। यसको घोर भर्सना जति गरेर निन्दा भर्सना गरे पनि यो कमै हुन्छ।
तर यो भन्दै गर्दाखेरि अहिले सरकार त तपाईँहरू गठन भइसकेको छ नि, तर सरकारले त्यसमा अलिकति चासो देखिँदैन नि।
निश्चित रूपमा अरूले देख्दाखेरि, अरूको आँखाबाट हेर्दाखेरि चाहिँ नागरिक सरकार अथवा जेन्जी नेतृत्वको सरकार भनिन्छ, तर हामी जेन्जी भाइ बहिनीहरू हाम्रो जो जानुभयो सडकमा, हामी पनि 24 गतेबाट म आफै संलग्न छु त्यो घटनामा होइन। त्यो के हो भन्दाखेरि हामीले चाहिँ एउटा 75 वर्षको बुढोलाई जो रोगी बिरामी हुनुहुन्थ्यो उहाँलाई फालेर 73 वर्षको अर्को रोगी बिरामीलाई ल्याउनलाई थिएन होइन। हामीले त के चाहेको थियो भने सुशासन, पारदर्शिता होइन, भ्रष्टाचार मुक्त प्रशासन यो चाहेको थियौँ। हामीले के भने जवाफदेही सरकार चाहेको थियौँ होइन। आम जनताले सरकारले चाहिँ आवाज सुन्नुपर्छ नागरिकहरूको भन्ने थियो, तर यहाँ त आवाज उल्टै दमन गर्ने काम भयो, आवाज दबाउने काम भयो। हिजो केपी सरकार हुँदाखेरि त कम्तीमा चाहिँ माइती घरमा गएर बोल्न पाइएको थियो, अहिलेको सरकारले त बोल्न पनि निषेध गरिएको छ। आजै पनि हाम्रा केही साथीहरू पक्राउ परेका छन् होइन, धरपकड गरिएको छ, प्रदर्शन गर्न पाइएको छैन होइन। यो कुन लोकतन्त्र हो? हामी उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू पनि संविधान मान्नुपर्छ होला होइन, प्रधानमन्त्रीले पनि त संविधान मान्नुपर्छ, कानुन मन्त्रीले संविधान मान्नुपर्छ। अनि यही संविधान रहेर होइन, हामीले दिएको संविधानको प्रदत्त अधिकार भनेको त नागरिक वाक स्वतन्त्रता छ। यहाँ त वाक स्वतन्त्रता बन्देज भयो नेपालमा। हामी यो कुराहरू अन्तर्राष्ट्रिय समुदाय समेतलाई आग्रह गर्न चाहन्छौँ, नेपालमा वाक स्वतन्त्रता छैन, बोल्न बन्देज गरिएको छ। तपाईँहरूले पनि सबै विश्वबाट जसले हेर्दै हुनुहुन्छ नेपालीहरूले यो विषयमा कृपया आवाज उठाउनुहोला। हामीलाई बोल्न बन्देज गरिएको छ, आवाज हाम्रा चाहिँ बन्द गरिएको छ, बोल्न प्रतिबन्ध छ नेपालमा अहिले।
जस्तो यहाँले भने जस्तै ओली सरकारको पालामा हामी माइतीघर मण्डलामा गएर आमसभा जुलुस गर्न पाउँथ्यौँ, अहिले त्यो पनि बन्द गरिएको अवस्था छ।
निश्चित हो, त्यो पनि प्रदर्शन गर्न अथवा त्यहाँ गएर बोल्न, आवाज बुलन्द गर्न पाइएको छैन, शान्तिपूर्ण प्रदर्शन गर्न पनि पाइएको छैन। यो त लोकतन्त्रको आत्मा हो नि। जबकि 2062-63 सालमा आन्दोलन भयो, म स्वयं आन्दोलनकारी थिएँ र 20 वर्षको उमेरमा म जेनजेड त्यतिखेर थिएँ। त्यतिखेरको जेनजी म पनि हो र आन्दोलनमा घाइते पनि भएँ म, र 19 दिन हिरासत पनि बसेर म निस्केँ। तर अहिलेको सरकारले के गरिरहेको छ भन्दाखेरि चाहिँ केपी ओलीको सरकारभन्दा अझै निरङ्कुश भएर, अझै निर्मम भएर हामीलाई त बोल्न पनि प्रतिबन्ध लगाइरहेको छ। सामान्य प्रदर्शन सभामा भाग लिने कुरा त होइन कि बोल्न पनि प्रतिबन्ध, यतिसम्म कि तपाईँको चाहिँ यति निरङ्कुश भएको छ। यो चाहिँ धेरै लामो समय यसरी जान्छ जस्तो लाग्दैन, किनभने नागरिकको मुख थुनेर राज्य सञ्चालन गर्दाखेरि हिजो चाहिँ राजा पनि फालिएको देश हो होइन, अनि राणातन्त्र हुँदै दलहरूलाई पनि हिजो लखेटेको हो। केपी शर्मा ओलीले चाहिँ हिजो भाग्नुपर्ने परिस्थिति आयो, राष्ट्रपति कार्यालय कब्जा भयो भनेदेखि चाहिँ आज सुशीला सरकार जसलाई चाहिँ जनताले इलेक्सनबाट भोट दिएर ल्याएका होइनन् होइन, उहाँहरूले चाहिँ आन्दोलनलाई हाइज्याक गरेर होइन, युवाहरूको चाहिँ सिम्प्याथी प्रयोग गरेर गलत ढङ्गले सत्तामा जानुभएको छ। वास्तवमा चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ जुन ढङ्गले नागरिकहरूको युवाहरूको मुख थुन्ने काम भएको छ यो अत्यन्त गलत छ। र यसमा चाहिँ मानवाधिकार कर्मीहरू, आम पत्रकारहरू, आम नागरिक समाज सबैले यो कुरा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यो विषयमा एकदम ध्यान दिनुपर्छ कि यहाँ बोल्ने स्वतन्त्रता छैन। नेपालीहरूलाई अहिले चाहिँ एकदम बोल्नलाई चाहिँ मुख बन्द गरिएको छ, बन्दुकको नालले चाहिँ उहाँहरूलाई रोकिएको छ।
जस्तो यहाँले भने जस्तै त्यही सत्ता अहिले सत्ता प्रयोग गर्दाखेरि सुशीला कार्कीले त्यहीलाई सिँढी बनाएर जेन्जी आन्दोलनलाई सिँढी बनाएर माथि चढ्नुभयो, अहिले त्यो सिँढी भत्काउँदै हुनुहुन्छ उहाँले। जेन्जीहरू पनि एक छैन नि, अहिले जेन्जीहरू पनि मत भिन्नता आएको छ, अहिले अर्को फरक जेन्जी अर्को जेन्जी भन्दै आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
निश्चित वास्तवमा यो के हो भने जेन्जीहरू अनेक छन्, वास्तवमा मान्छेका मनोभावना र इच्छाहरू अनेक पनि हुन्छन्। जेन्जी भनेको खासमा पनि एउटा उमेर समूह हो। 1997देखि 2012सम्म जन्मिएको जुन पुस्ता छ यो चाहिँ के हो भने जेन्जी उमेर समूह हो। अब यसमा के थियो भने एजेन्डा चाहिँ सबैका एकै थिए आन्दोलनमा जाँदाखेरि। अब पछि चाहिँ के हो भने कोही राजावादी होइन, कोही एमालेवादी, कोही काङ्ग्रेसवादी, कोही माओवादी, यस्ता जेन्जीहरू निकाले दलहरूले। र सुशीला कार्की स्वयंले पनि आफ्नो जेन्जी, सरकारी जेन्जी उत्पादन गर्नुभयो र जेन्जीहरूलाई एक हुन दिनुभएको छैन उहाँहरूले पनि होइन। हामी सबैलाई आह्वान गरिरहेका छौँ एक ठाउँमा प्लेटफर्ममा आउँ होइन, मुद्दा मिल्नेसँग सबैसँग सहकार्य हुन्छ हाम्रो पनि, हामी पनि सहकार्य गरिरहेका छौँ। खास मुद्दा भनेको त के हो भने भ्रष्टाचारको अन्त्य, कार्यकारी प्रमुख होइन, त्यसको लागि सुशासनको लागि कार्यकारी प्रमुख स्थिर सरकारको लागि चाहिएको हो र चाहिँ के भन्दाखेरि चाहिँ सामाजिक सञ्जाल खोल्ने विषय थिए। यी विषयमा त हामी मुद्दामा एक छौँ नि, क्लियर छ नि त। अब यो मुद्दामा एजेन्डामा छलफल गर्नु पर्यो नि त सरकारले। अब यो मुद्दामा छलफल नगर्ने, माग पुरा नगर्ने, सरकार एकरो चुनावी रटान लगाइरहेको छ। यस्तै अवस्थामा त चुनाव हुन सक्दैन। तर उहाँहरू जे उद्देश्यका लागि आन्दोलन भयो त्यसैलाई छोडेर, त्यसैलाई चाहिँ थाहा छैन हामीलाई के मुद्दा थियो र भनेर सुशीला कार्कीले जसरी भनिराख्नु भएको छ, यो त के हो भन्दाखेरि चाहिँ आन्दोलनको जुन उद्देश्य थियो उद्देश्य नै थाहा नहुने मान्छे सरकारको होइन प्रमुख बनिराख्नु भएको छ।
प्रमुख बनिदिनु उहाँले
उहाँलाई त एक मिनट पनि त्यो सत्तामा त्यो कुर्सीमा बस्ने नैतिक अधिकार छैन
त्यही आन्दोलनले बसाले हो नि उहाँलाई कुर्सीमा त
होइन। उहाँहरूले हाइज्याक गर्नुभयो, उहाँहरूलाई डिस्कटले होइन, कुन कुन अब शक्ति राष्ट्रहरूले कसले खेले के के भयो, डिस्कटबाट कसले उहाँलाई नियुक्ति गर्यो हामीलाई थाहा छैन होइन। तर जनताबाट इलेक्टेड भएर आएको पनि होइन। र जुन जेन्जीहरूले चाहिँ वास्तविक एजेन्डामा वास्तविक जेन्जीहरू थिए, जेन्जीको नाममा हाइज्याक गरेर एमालेका जेन्जी, काङ्ग्रेसका जेन्जी, राजावादी जेन्जीले ल्याएर उहाँलाई स्थापित गरे भने त हामी जान्दैनौँ।
वास्तविक जेन्जीहरूले,
आइएनजिओ एनजिओका कुरा पनि आइरहेका छन् होइन, बारबारा फाउन्डेसन लगायतका जेन्जीहरूले प्रयोग गरेर उहाँलाई सत्तामा ल्याएछन् भने त्यो अलग कुरा हो। तर आम नेपाली जनताको तर्फबाट कुरा गर्दाखेरि हामी पनि सडकमै छौँ होइन। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ वास्तविक जेन्जीहरूले स्थापित गरेको होइन, हाइज्याक भयो क्या आन्दोलन चाहिँ।
किनभने वास्तविक जेन्जीहरूको आन्दोलन जुन मुद्दा उठाएको थियो त्यो मुद्दालाई अहिले सम्बोधन गर्ने काम भएको छ।
सम्बोधन गर्नु त कहाँ, उल्टो चाहिँ दमन गरिराख्नु भएको छ, उहाँहरूले पक्रिरहनु भएको छ। दिनैपछि मान्छेहरू चाहिँ आगजनीको नाममा, तोडफोड गरेको नाममा, प्रदर्शनमा आएको नाममा, प्रहरी चौकीमा आक्रमण भयो भनेर नाममा, दलहरूका कार्यालय ध्वस्त भयो भनेर नाममा, अनेक नाममा दिनैपछि पक्रेर जेल हाल्ने काम भइरहेको छ। यो त अन्याय हो। किन भन्दाखेरि चाहिँ उहाँहरूले त्यत्तिकै आक्रमण गरेको होइन नि त। पहिलो दिन शान्तिपूर्ण आन्दोलनमा
त्यो 23 गतेको पनि आन्दोलन छानबिन हुनु पऱ्यो नि, त्यति बेलाकालाई पनि पक्राउ गर्नु पऱ्यो।
हो, पहिलो दमन गरेर आक्रमण गर्नेलाई चाहिँ विद्यार्थी निहत्थामाथि जो निहत्था थिए, निशस्त्र थिए, जो शान्तिपूर्ण जुलुसमा सहभागी थिए, उनीहरूलाई दमन गरेर हत्या गरेपछि प्रतिरोध हुन्छ कि हुँदैन त? नागरिकले त स्वतः रूपमा स्फूर्त रूपमा आएर प्रतिरोध गरे, त्यो आक्रोश थाम्न सकेनन्। ड्याङ ड्याङ छाती र टाउकोमा ताकी ताकी गोली हान्दाखेरि नागरिकले आफ्नो आक्रोश थाम्न सकेनन्। त्यो आक्रोशको परिणाम स्वरूप ती घटनाहरू भएका हुन्, दोस्रो दिनका घटना। तर पहिलो दिन त आक्रमण त्यसरी भएको थिएन। तर विद्यार्थीलाई टाउकोमा ताकेर, छातीमा ताकेर गोली हानिसकेपछि, हत्या गरिसकेपछि, हाम्रा बालबच्चा भाइ बहिनीहरूलाई हत्या गरिसकेपछि आक्रोश थाम्न नसकेको परिणाम हो त्यो त।
जो पनि स्कुलको बालबालिका ड्रेस लगाएर गयो भने प्रहरीले गोली चलाउन्न भन्ने मनोविज्ञान बोकेर गएका विद्यार्थी थिए त्यति बेला।
हो, निश्चित
उनीहरूमाथि बर्बर दमन गरियो, सिधै टाउकोमा ताकेर छातीमा ताकेर बुलेट, रबरका गोली होइन कि बुलेट नै प्रयोग गरियो, जो धातुको प्रयोग गरियो।
निश्चित
अहिले पोस्टमार्टम रिपोर्टले पनि त्यही भन्छ कि धेरै नजिकबाट हानिएको छ गोली, 1 मिटर 1.5 मिटरबाट, तर धातुका गोलीहरू प्रयोग गरिएको छ भन्दै गर्दाखेरि यो जुन अहिले यहाँले भन्नुभयो कि सुशीला कार्कीको सरकार एनजिओ आइएनजिओ अथवा कसले ल्याएर बसालेको भन्दै गर्दाखेरि पछिल्लो समय सुशासनको माग राखेर जेन्जी आन्दोलन भयो। अहिलेको सरकारले लगभग 1.5 महिना कट्न लाग्यो, तर पनि अहिलेसम्मका यी सरकारका मन्त्रीहरूले सरकारले आफ्नो सार्वजनिक अथवा सम्पत्तिको सार्वजनिक गर्नुभएको छैन। यहाँ पनि त प्रश्न चिन्ह खडा होला नि उहाँहरूलाई नैतिकताको।
निश्चित निश्चित नैतिक रूपमा उहाँहरू जिम्मेवार हुनुपर्ने हो। जुन ढङ्गले हामीले सुशासनको प्रश्न उठाएका थियौँ, जुन नागरिक स्तरबाट चाहिँ आन्दोलन भएको थियो, यत्रो आन्दोलन र धनजनको क्षति भएपछि उहाँहरूमा थोरै चेतना आउनुपर्ने हो। तर त्यो नैतिकता, त्यो इमान्दारिता, त्यो पारदर्शिता यो सरकारले देखाइसकेको छैन। त्यसो हुँदाखेरि उहाँहरूलाई प्रश्न गर्ने प्रशस्त ठाउँ छ र प्रश्न उठि नै रहन्छ। हामी एक दुईजनालाई दबाब दिएर अथवा तपाईँको मुख बन्द गर्न खोजेर होइन, कञ्चटमा पेस्तुल तेर्स्याएर हाम्रो आवाजहरू बन्द हुनेवाला छैन। यो सरकार जिम्मेवार बन्नै पर्छ। उहाँहरूले नागरिकप्रति, जनताप्रति उत्तरदायी हुनैपर्छ र जवाबदेही हुनैपर्छ। यदि जवाब दिनु भएन भने तपाईँहरूलाई इतिहासका कठघरामा उभिएर फेरि पनि सुशीला कार्की सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई इतिहासले माफ गर्दैन। इतिहासले तपाईँहरूको एक एक हिसाब राखेको छ। हामीले हेरिरहेका छौँ, 3 करोड नेपाली जनताले हेरिरहेका छन् तपाईँहरूलाई, तपाईँहरूका गतिविधि देखिरहेका छन्। त्यसो भएको हुँदाखेरि तपाईँहरूले चाहिँ लोकतन्त्र, यो गणतन्त्रको जुन चाहिँ अवस्थामा पनि अहिले युवाहरूको रगतमाथि टेकेर जुन शासन लाद्न खोज्नु भएको छ, यो नितान्त गलत छ। यो लोकतान्त्रिक अभ्यास, मूल्य मान्यता, कानुनको उपहास हो यो।
जस्तो यहाँले कानुनको पास अथवा लोकतन्त्रमाथि नै अलिकति यो अन्याय भएको जुन सरकारले गरेको देखिन्छ, यहाँहरू भन्दै गर्नुहुन्छ कि हाम्रा आवाज बन्द गरिएका छन् भन्दै आवाज खुल्नुपर्छ भन्दै गर्दाखेरि भएको आन्दोलनले सरकार गठन गरेको छ, तर त्यही सरकार अहिले निरङ्कुश बन्दैछ।
निश्चित निश्चित आवाज बन्द गरेपछि त
यो सरकारले पनि के पाएको छ भने अहिले 6 महिनामा चुनाव गर्ने म्यान्डेट पाएको छ। यो 6 महिनाभित्र चुनाव हुने सम्भावना देख्नुहुन्छ, यस्तो अवस्था हो भने?
छैन, त्यस्तो छैन। चुनाव चाहिँ जो घोषणा गर्नुभएको छ उहाँहरूले, यो चुनावको नाटक मात्रै हो। उहाँहरूले वास्तवमा चाहिँ आफ्नो सत्ता लम्ब्याउनको लागि चुनावको नौटङ्की गरिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ चुनाव हुनुभन्दा अगाडि जे उद्देश्यका लागि आन्दोलन भएको त्यो उद्देश्य त पुरा हुनु पर्यो, मागहरू पुरा हुनु पर्यो। त्यसको चाहिँ के हो भन्दाखेरि पहिलो माग भनेको कार्यकारी प्रमुख हुनुपर्छ भन्ने थियो, राष्ट्रपति अथवा प्रधानमन्त्री। दोस्रो भनेको चाहिँ सुशासन र पारदर्शिताको माग, होइन, भ्रष्टाचारको अन्त्य भनौँ। अब यो माग पुरा नभइकन जुन उद्देश्यका लागि आन्दोलन भयो, यत्रो भयो, अनि त्यही आन्दोलनको जगमा चाहिँ जुन सरकार बन्यो त्यो सरकारले चाहिँ माग पुरा गरेर अनि घाइतेहरूको जुन चोट लागेको छ, घाउ लागेको छ, त्यसमा मलमपट्टि गरेर अनि तपाईँको शहीद परिवारलाई चाहिँ तपाईँको चाहिँ घाइते परिवारलाई राम्रो ढङ्गले व्यवस्थापन गरेर अनि आन्दोलनकारीका माग पुरा गर्दै अनि बल्ल चुनाव जाने होला नि त, विश्वास, जनतालाई विश्वासमा लिएर। तर यहाँ त के हो भन्दाखेरि आन्दोलनकारीलाई दमन गरेर, होइन, आन्दोलनकारीलाई चाहिँ धरपकड गरेर अनि तपाईँको चाहिँ देशमा आगो बल्ने अवस्था बनाएर अनि उहाँहरूका घाउ पनि नसुक्दै, रगत चाहिँ टाटा सुकिसकेको छैन सडकमा, होइन, यहाँ मन्त्री बनाउँदै तपाईँको चाहिँ आफ्ना पोकेटका मान्छेहरूलाई, विवादित मान्छेहरूलाई, होइन, यसरी चाहिँ जुन ढङ्गले उहाँहरूले लाग्नु भएको छ, सरकार चाहिँ बिल्कुल चुनाव गराउने पक्षमा छैन वर्तमान सरकार। किन भन्दाखेरि चुनाव हुनलाई त एउटा वातावरण हुनु पर्यो नि त, शान्तिपूर्ण वातावरण हुनु पर्यो, नागरिकहरूले स्वतन्त्र हिसाबले चुनावमा चाहिँ भोट हाल्ने अवस्था बन्नु पर्यो। हतियारहरू प्रहरीका लुटिएका छन्, प्रहरीको मनोबल खस्किएको छ, राजनीतिक दल र जेन्जी बिचमा चाहिँ तिक्तता बढेको छ, होइन, आपस आपसमा लड्ने भिड्ने परिस्थिति छ। यस्तै परिस्थितिमा कसरी चुनाव हुन सक्छ? यो त हामी चुनावको त कल्पनै गर्न सक्ने अवस्था छैन अहिले। किनभने देश त यस्तो अवस्थामा छ कि एकदम गाउँ गाउँ जाने हो भने, अहिले जिल्ला जिल्ला जाने हो भने आन्दोलनको रापताप चाहिँ सकिएको छैन। मानिसहरू सरकारप्रति आक्रोशित छन्, अहिले पनि जनताहरू आक्रोशित छन्। किनभने धेरै मान्छेहरू चाहिँ 2400 भन्दा बढी त घाइतेहरू नै छन्, झन्डै चाहिँ 76 जना त युवाहरू मारिए भनेपछि त यत्रो सम्पत्ति धनजन चाहिँ तपाईँ राष्ट्रिय धनजनको क्षति भएको छ। यस्तो अवस्थामा कसरी चुनावको चाहिँ हामी चाहिँ एकोहोरो रटान लाउन सक्छौँ? अब चुनाव त यस्ता थुप्रै देखियो नि त हामीले, होइन, थुप्रै चुनावहरू भए, चुनावका लागि चुनाव होइन कि निकासका लागि चुनाव हुनु पर्यो, शान्तिका लागि चुनाव हुनु पर्यो, अग्रगमनको लागि चुनाव हुनु पर्यो, विकास र समृद्धिका लागि चुनाव हुनु पर्यो, पारदर्शी र जवाबदेहिताका लागि चुनाव हुने हो। तर यी कुराहरू कुनै नभएर उहाँहरू आफ्नो स्वार्थको रोटी सेक्नलाई इतिहासमा प्रधानमन्त्री महिला प्रथम प्रधानमन्त्री भनेर नाम लेखाउनको लागि त्यो लोभमा मात्रै प्रधानमन्त्रीको कुर्सीमा बसेर त भएन कि उहाँहरूले त्यो सक्षमता र त्यो वातावरण पनि उहाँहरूले निर्माण गर्नु पर्यो। नागरिकका आवाज थुनेर मुख बन्द गरेर त चुनावको कल्पना गर्नै सकिन्न।
यहाँले भने जस्तै आम नागरिकले सुरक्षाको प्रत्याभूति गर्नु पर्यो र सरकारले पनि जेन्जी आन्दोलन अथवा यो आन्दोलनले खोजेको मूल एजेन्डा के हो त्यहाँ गएर सम्बोधन गर्न सक्यो भने चुनावको एजेन्डा बन्छ, होइन भने यही परिस्थितिमा चुनाव गर्ने वातावरण छैन। यहाँले भन्दै गर्दाखेरि केही पार्टीहरूले पनि चुनाव वातावरण छैन भन्दै गर्दाखेरि केही पार्टीहरू पनि चुनाव चुनाव भनिरहेको अवस्था छ, यसलाई कसरी हेर्नुभएको छ?
वास्तवमा चाहिँ उहाँहरू त जो पुराना पार्टीहरू भन्नुहुन्छ उहाँहरू त हिजोदेखि 30औं 35औं वर्षदेखि त देश लुटिराख्नु भएको हो नि त, भ्रष्टाचार गरिराख्नु भएको उहाँहरूका त चाहिँ घर घरमै पैसा देखियो त, लुटेको पैसा कति रहेछ, कालो धन कति जले पैसा सबै देखियो। भनेपछि उहाँहरू त हिजो पनि चाहनुहुन्न थियो चुनाव, आज पनि उहाँहरूलाई चुनाव चाहिएको छैन होइन। उहाँहरू मुखले चुनाव भन्ने हो होइन, आफ्नो फेभरमा भयो भने उहाँहरूले चुनाव गर्न पनि सक्नुहुन्छ, आफ्नो फेभरमा नआउने भयो भने चुनाव नगर्न पनि सक्नुहुन्छ। उहाँहरूलाई जेन्जी विद्रोह मन परेको छैन पुराना दलहरूलाई। अब यही अवस्थामा कतिपय दलहरू चुनावमा जाने भन्दैछन्, कतिपय नजाने भन्दैछन्। उनीहरूको के हो भने आफ्नो दलको स्वार्थ होइन, कतिजनाको कति पार्टीको चाहिँ महाधिवेशन आउँदैछ त्यो टार्नु होला, कतिजना चाहिँ नेतृत्व चाहिँ आफू कसरी हातमा राखिराख्ने थाम्ने त्यो भन्ने होला होइन। अनि आफ्नो अनुकूल भयो भने अहिले चाहिँ जेन्जी विद्रोह छ, जेन्जी विद्रोह भर्खर भएको बेलामा दलहरूले आफ्नो चाहिँ अवस्था बिग्रेको छ, यो अवस्थामा चुनावमा गइयो भने पत्ता साफ हुन्छ भनेर केही पार्टीहरूले चुनावको विरोध गरिरहेका छन्। अनि केही पार्टीहरूले यो अवस्थामा चाहिँ चुनावमा गइयो भनेदेखि चाहिँ होइन जुन अवस्था छ यही अवस्थामा चाहिँ जेन्जीहरूलाई पक्रेर जेल हाल्न सकिन्छ भोलि 6 महिनापछि आएर, किनभने यही अवस्थामा जेन्जीले जित्ने अवस्था हुँदैन र पुरानै दलहरू आएर हालिमाली गर्ने र पुराना यो दलहरू स्थापित भएर जेन्जी विद्रोहका विद्रोहीहरूलाई चाहिँ जेल हाल्न सकिन्छ। किनभने यो अवस्थामा त जुन जेनजेड विद्रोहले आन्दोलनले स्थापित गरेका मुद्दाहरू थिए, मुद्दा त सम्बोधन भएकै छैन। अनि यही अवस्थामा परिवेशमा चुनावमा जाँदाखेरि त जेनजेडले त एक भोट एक सिट पनि ल्याउने अवस्था छैन, आउने भनेको त पुरानै दलहरू हुन्।
फेरि आउने उहाँहरू नै हो।
त्यसो भएको हुनाले उनीहरूको आफ्नो सत्ता बचाउनको निम्ति उनीहरू चाहिँ चुनावलाई उपयोग गर्न खोजिरहेका छन्, त्यो भएर उनीहरू चुनाव चुनाव भनिरहेका छन्। तर देशमा
जस्तो उहाँहरूले चुनाव भन्दै गर्दाखेरि यो तपाईँले भन्नुभयो कि भोलि आउने फेरि उनी दल पुराना दल हिजो जुन जेन्जी आन्दोलन लखटिएका थिए आउने भनेको निर्वाचन भयो भने उहाँहरू नै हो भन्दै गर्दाखेरि जेन्जी अब एउटा समूह मात्रै नभएर जेन्जीहरूको एउटा हामी त बहुदलीय व्यवस्थामा छौँ, दलीय व्यवस्थामा छौँ।
हो निश्चित।
दलीय व्यवस्था हुँदै गर्दाखेरि अब निर्वाचनमा भाग लिनु पर्यो भने जेन्जी समूह अथवा जेन्जी युवा अथवा जेनवाई सबै मिलेर परिवर्तन चाहने शक्तिहरूले एउटा पार्टी अथवा दल दर्ता गर्नुपर्छ होला, त्यसपछि निर्वाचनमा जानुपर्छ होला। त्यो प्रक्रियालाई कसरी हेर्नुभएको छ?
अब यस्तो छ, निश्चित रूपमा हामी निर्वाचनको विरोधी होइनौँ, निर्वाचन हुनुपर्छ। डेमोक्रेसीको सुन्दर पक्ष भनेको निर्वाचन हो। बहुदलीय प्रजातन्त्र नेपालमा छ, हामी संविधान पनि मानिरहेका छौँ। तर यति भन्दै गर्दाखेरि हामीले चाहेको देशमा के हो मुख्य कुरा त्यहाँ जोड्नुपर्छ। हामीले निर्वाचन मात्रै चाहेको होइन कि हामीले सुशासन चाहेको, पारदर्शिता चाहेको, हामीले देश विकास जाओस् होइन, भ्रष्टाचारको अन्त्य होस्, सुशासन आओस्, आम नेपालीको मुहारमा खुसी र हाँसो आओस्। त्यति हुँदै गर्दाखेरि देश अगाडि बढ्दै गर्दाखेरि निर्वाचन हुँदै गर्दाखेरि आम नेपालीले यहीँ रोजगार गर्ने अवस्था आओस्, विदेशमा गएर चाहिँ तपाईँको चाहिँ 2-4 हजारको निम्ति जीवन गुमाउन नपरोस्, अङ्गभङ्ग हुन नपरोस्, दिनमा 4-5 वटा लास चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहेको छ त्यो नहोस् होइन, पारिवारिक विखण्डन भइरहेको छ, पारिवारिक विखण्डनको अन्त्य होस्, श्रीमान श्रीमती घरमै बसेर चाहिँ होइन राम्रो परिवारको व्यवस्थापन गरेर नेपालमै एउटा रोजगारी गरेर होइन जीवनयापन गर्ने वातावरण बनोस्, देशमा चाहिँ अग्रगमन र शान्ति होस् भन्नका लागि हामीले यो सबै गर्ने हो। तर यहाँ के भइरहेको छ भने केवल चुनावको रटान गरेर उहाँहरूले गर्नुभएको छ होइन। अब हामी के हो भन्दाखेरि हाम्रा एजेन्डा पुरा हुने अवस्थामा नेपाली जनताले मागेको जुन सुशासनको प्रश्न छ यस कुरामा उहाँहरू तयार हुने र जेनजेड विद्रोहका मागहरूलाई सम्बोधन गरेर पुरा गर्दै जाने हो भने, जस्तो चाहिँ यही संविधान अन्तर्गत पनि राजनीतिक आम समझदारी र सहमति भयो भने कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको चुनाव गर्ने भनेर त दिन सकिन्छ नि त होइन। तर त्यो नगर्ने अनि एकहोरो चुनावको रटन नहुँदा त चुनाव हुने परिस्थिति नै छैन। अब तपाईँले भन्नुभयो जस्तो यदि हाम्रा मागहरू पुरा हुन्छन् भने जेनजेड विद्रोहले स्थापित गरेका मूल्य र मान्यता एजेन्डाहरू पुरा हुन्छन् भने हामी निश्चित रूपमा चुनावमा जान्छौँ र एक भएर जान सकिन्छ, कुनै एउटा पार्टी दल खोल्न सकिन्छ र चुनावमा भाग लिन सकिन्छ, अथवा हामी भागै नलिन पनि सक्छौँ, किनभने यो त मुभमेन्ट मात्रै हो। हामी 30औं वर्षको राजनीति गर्छौँ अनि यो देशलाई लुटिरहन्छौँ भन्ने हाम्रो मानसिकतामा छैन। हामी त के हो भने पारदर्शिता र सुशासन हुनुपर्छ भन्ने यो मुभमेन्ट मात्रै हो, यो पार्टी होइन, होइन? त्यसो भएको हुँदाखेरि हामी पार्टी पोलिटिक्स गर्न आइरहेका छैनौँ, हामी त देश बनाउन आइरहेका छौँ। हामी त यो देश बन्नुपर्छ, समृद्ध हुनुपर्छ, सुशासन हुनुपर्छ र जवाबदेही सरकार बन्नुपर्छ, नागरिकका आवाज सुन्नुपर्छ, बन्द गर्नु हुँदैन भन्नलाई सडकमा आएका थियौँ। ती माग पुरा हुन्छन् भने त हामी चुनावमा भाग लिन पनि सक्छौँ अथवा नलिन पनि सक्छौँ, त्यो चाहिँ दोस्रो कुरा हो। तर
जस्तै यहाँले निर्वाचनमा भाग लिने नलिने अथवा अभियन्ताको रूपमा काम गर्ने जस्तै कुरा गर्दा गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने जेनजीका युवाहरू जुन एउटा टिमको एउटाले लिड गर्नुभएको छ, एउटाले एउटा लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा केही दल दर्ताको लागि पनि जानुभएको छ, व्यक्ति व्यक्ति पछि आफ्नो गुट बनाएको अवस्था देखिन्छ। यसलाई कसरी हेर्नुभयो?
वास्तवमा चाहिँ अब के छ भन्दाखेरि समाजमा चाहिँ धेरै खालका दलहरू छन्। नेपालमै पनि हाम्रा नेपालमा धेरै भनौँ न दर्ता भएकै 122 दलभन्दा बढी छन्, होइन? त्यसै गरेर दर्ता नभएका कति पार्टीहरू छन्, होइन, बग्रेल ती। अनि मान्छेको पनि दल भनेको के हो भने पार्टी विचारद्वारा गाइडेड हुन्छ, होइन? चाहे कम्युनिस्ट दलहरू हुन्, चाहे चाहिँ होइन डेमोक्रेटहरू हुन्, चाहे अन्य।
डेमोक्रेट हुन्।
भनेपछि दलसँग भएपछि के हुन्छ भने विचारधारा हुन्छ, उहाँहरू को कोसँग निकट हुनुहुन्छ, एउटा विचारधारा दल गरौँ नि त, खोलौँ, होइन, पार्टी खोलौँ, दुई चार सिट आइहाल्छ कि भन्ने कसैले त्यस्तो सोच्नु भएको पनि हुनसक्छ, कसैलाई राजनीति नै गर्ने पनि उद्देश्य हुनसक्छ, होइन? खोल्नेलाई हाम्रो शुभकामना नै छ, नखोल्नुहोस् भन्न हामीले सक्दैनौँ, कानुनले दिएको कुराहरू हो, संविधानले दिएको अधिकार हो। तर त्यति हुँदै गर्दाखेरि उहाँहरूले पनि दल खोल्दैमा जितिहाल्ने अवस्था पनि छैन, होइन? र जितेर एक दुई सिट ल्याएर पनि हुनेवाला केही छैन। हामीले चाहेको के हो भने समाज परिवर्तनको मुख्य मुद्दा हो। समाज चाहिँ के भन्दाखेरि परिवर्तन हुनु पर्यो, देश बन्नु पर्यो, समृद्ध हुनु पर्यो, यहाँ विकास हुनु पर्यो, यहाँ सुशासन हुनु पर्यो, यहाँ रोजगारीको व्यवस्थापन हुनु पर्यो, यहाँ युवाहरूले चाहिँ पढ्न पाउनु पर्यो, होइन, सहज उपचार पाउनु पर्यो। तर यो त अवस्था छैन, मान्छेले पैसा तिरेर पनि उपचार पाइरहेको छैन, होइन, पैसा तिरेर पनि मान्छेले पढ्न पाइरहेको छैन, राम्रो शिक्षा लिन पाइरहेको छैन, रोजगारीको अवस्था छैन भनेपछि त यहाँ त भन्दाखेरि मान्छेले बोल्न पाइरहेको छैन। यस्तो अवस्था आउन दिनु भएन, होइन? यो चुनाव हुनु चाहिँ मुख्य कुरा होइन। चुनाव त्यस्ता हामीले सयौँ चुनाव हेरिसक्यौँ नि त। त्यसो हुँदाखेरि मुख्य कुरा चाहिँ सुशासन, जवाफदेहिता, पारदर्शिता र देशमा चाहिँ आर्थिक समृद्धि र देशको नागरिकको जनताको खुसी, यो मुख्य कुरा चाहिँ हो।
यहाँले भने जस्तै आम नागरिकको जीवन स्तर उठ्नु पर्यो, सुशासन हुनु पर्यो र आर्थिक रूपमा सबल राष्ट्र बन्नु पर्यो, तब यहाँहरू जस्तैले भाग लिन हुन्छ चुनावमा, अब समृद्ध नेपाल बनाउन लाग्नुहुन्छ।
हो हो बस हो हो।
अहिलेको अवस्थामा हेर्ने हो भने अहिले धेरै संरचना जलेका छन्, ध्वस्त भएका छन्, आर्थिक रूपमा त मुलुकलाई एउटा क्षति नै पुगेको छ र भौतिक रूपमा क्षति पुग्दै गर्दाखेरि ती 23 गते जुन जेन्जी आन्दोलनमा दिगंगत भएका आत्माहरूलाई भुल्नुहुन्न, उहाँहरूलाई पनि सम्झिनुपर्छ होइन। त्यस्तै गर्दै गर्दाखेरि यो ठुलो धनजनको क्षति मात्रै न, धनको पनि भएको छ, जनको पनि क्षति भएको छ। यो धनजनको क्षतिलाई टेकेर सरकार बनेको छ। यो सरकार बन्दै गर्दाखेरि म्यान्डेट एउटा थियो, अहिले म्यान्डेट अर्कोतिर हिँडिरहेको यहाँको अनुभवले देखाउँछ। यहाँले भने जस्तै यो म्यान्डेट बोकेर अब सरकारले निर्वाचन गर्न सक्दैन यस्तो म्यान्डेट अनुसार अब विकल्प के हुनसक्छ?
वास्तवमा चाहिँ 23 गते 24 गतेको जुन आन्दोलनमा जो साथीहरू शहीद हुनुभयो, मृत्यु भयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी घाइतेहरूमा म समवेदना, उहाँहरूका परिवारमा समवेदना प्रकट गर्दछु। त्यसै गरी जुन दुःखद घटना नहुनु पर्थ्यो 24 गते जुन धनजनको क्षति भयो, राष्ट्रिय सम्पदाहरू जले, त्यसमा पनि म दुःख व्यक्त गर्दछु। र जुन तपाईँले प्रश्न उठाउनु भएको छ कि यस्तै अवस्थामा चुनाव जुन छ, यो चुनावलाई चाहिँ अब भएन भने कस्तो अवस्थामा अगाडि बढ्ला देश, कता जाला भन्ने कुराहरू जो गर्नुभएको छ। वास्तवमा आम नागरिकले यो प्रश्न उठाइराख्नु भएको छ, आम जनताले पनि यो प्रश्न गरिराख्नु भएको छ कि देश कता जाला, के होला, अबको अन्यलता छ। वास्तवमा चाहिँ उद्योगीहरूले चाबी बुझाउनु भएको छ, सरकार चाहिँ उद्योगहरू बन्द गर्न लागिरहेको छ, रोजगारीको अवस्था अन्त्य भएको छ, होइन, रोजगार खुसिएको छ, दसौँ हजार मजदुरहरूको रोजीरोटी गुमेको छ। आज वैदेशिक रोजगारमा गएकाहरूलाई पनि सरकारले, त्यहाँका अन्तर्राष्ट्रिय सरकारले, त्यहाँका देशहरूले पनि डिपोर्ट गर्दैछ, बाहिर पठाउँदैछ, आफ्नै देशमा पठाउँदैछ, फर्काउँदैछ, होइन। यस्तो अवस्थामा गर्दाखेरि चाहिँ देश चाहिँ गम्भीर सङ्कटतर्फ अगाडि बढेको महसुस हुन्छ, होइन। अनि सरकारको चाहिँ रवैया हेर्दाखेरि यो सबै कुरालाई हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ कठिनभन्दा अझै जटिल अवस्था चाहिँ आउँदैछ देशमा, होइन। यसो भन्दाखेरि हामीले निराशाको व्यापार गर्ने होइन, निराश त बन्नु हुँदैन, तर यसको हामीले अग्रगामी राजनीतिक निकास खोज्नै पर्छ, हल खोज्नै पर्छ। त्यही सन्दर्भमा हामीले र म स्वयंले पनि विभिन्न मान्छेहरूसँग भेटेको छु, दलका मान्छेहरूलाई पनि मैले भेटेको छु, जेनजेड मुभमेन्टका साथीहरूलाई पनि जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भेटेको छु, नागरिक समाजका मान्छे, बौद्धिक तहका मान्छेहरूलाई पनि मैले भेटेको छु र छलफल गरेको छु र हामीले एउटा साझा राजनीतिक निकास खोजिरहेका छौँ। यसका लागि हामीले निषेधको राजनीति गर्ने होइन कि जेनजेड विद्रोही र राजनीतिक दलहरू मिलेर जानुपर्छ। यो देशमा हामीले शान्ति स्थापना गर्नुपर्छ। हामी मिलेर गयौँ भने मात्र देशले अग्रगामी निकास पाउँछ। हामीले हिजोको जस्तै निषेधको राजनीति गर्नु हुँदैन। हिजो निषेधको राजनीति गर्दाखेरि आज यस्तो परिस्थिति बन्यो। त्यसो हुँदाखेरि हामीले दलहरूको योगदानलाई, हिजोको इतिहासलाई पनि बिर्सनु हुँदैन। उहाँहरूले पनि हिजो जेल नेल भोगेर होइन, अनेक सङ्घर्ष गरेर अनेक बलिदान दिएर आउनुभएको छ। उहाँहरूको इतिहासलाई हामीले भुल्नु हुँदैन। त्यसो भन्दै गर्दाखेरि फेरि जेनजेड विद्रोहीहरू कोही होइनन् होइन, यी युवाहरू कोही होइनन्, यिनीहरूसँग क्षमता छैन, योग्यता छैन भन्ने कुराहरू जुन नजरअन्दाज युवाहरूको शक्तिलाई गरिराख्नु भएको छ पुराना राजनीतिक दल र नेतृत्वहरूले, यो उहाँहरूले बुझ्न सक्नुभएको छैन। वास्तवमा युवाहरूसँग धेरै क्षमता छ, धेरै योग्यता छ र उहाँहरूसँग पावर पनि छ, तर युज गर्ने ठाउँ नपाएपछि त के हुन्छ भने बनाउन सकिँदैन नि त। अनि उहाँहरूले चाहिँ दुईजना युवालाई देखाएर ए जेनजेड भनेको चाहिँ आफ्नै खाएको थाल नउठाउने, रात बिहान 11 बजीसम्म सुत्ने, बेलुका 12 बजीसम्म पब्जी खेल्ने भनेर जो भाष्य निर्माण गर्न खोज्नु भएको छ यो नितान्त गलत छ। किन भन्दाखेरि आम युवाहरू त्यस्तो छैनन् र हामी चाहिँ कुनै पनि हिसाबले यो शासन सत्ता सञ्चालन गर्न अयोग्य चाहिँ होइन। मैले आफूलाई भन्दाखेरि म मजाले राष्ट्रपति पद अथवा प्रधानमन्त्री मलाई नियुक्त गर्ने हो भने म मजाले शासन प्रशासन चलाउन सक्छु। म देशलाई न चाइनावादी, न भारतवादी, न अमेरिकावादी, म नेपालवादी बनाएर यहाँका आम युवाहरूलाई महिनाको 50-60 हजार लाख रुपियाँ कमाउन सक्ने, बनाउन सक्ने भिजन हामीसँग छ। किनभने हामीसँग जल छ, जङ्गल छ, जडीबुटी छ, यहाँ चाहिँ तपाईँको चाहिँ ढुङ्गा, गिटी, बालुवा, माटो सब चिज हामीसँग छ, रिसोर्सहरू छ, यहाँ पानी छ होइन, यहाँ हिमाल छ, यहाँ जडीबुटी छ, यहाँ चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटनहरू अनेक सम्भावनाले युक्त मुलुक छ। सम्भावनै सम्भावनाको मुलुकलाई आज गलत नेतृत्वले गर्दाखेरि चाहिँ गलत दिशामा गइरहेको छ र गलत हिसाबले चलिराख्नु भएको छ। वास्तवमा हामी जस्तो नेतृत्वहरू यदि यो सत्तामा आउने हो, शासन सत्तामा प्रशासनमा आउने हो भने कायापलट मुलुकले बल्ल गर्छ। उहाँहरूले त यो देश चलाउनै सक्नुहुन्न, उहाँहरूले मूर्खता गरिराख्नु भएको छ। अहिले पनि दमन गरेर नागरिकलाई बोल्न नदिएर के गरिराख्नु भएको छ भन्दाखेरि शासन सत्ता सञ्चालन गर्ने र सत्तामा टिक्ने, सरकार टिकाउने खोजिराख्नु भएको छ। वास्तवमा यो सरकार टिकाउनु ठुलो कुरा होइन। मेन कुरा के हो भने देशले परिवर्तन खोजेको छ, देशले समृद्धि खोजेको छ, देशले विकास र निकास खोजेको छ, देशले शान्ति चाहेको छ, शान्तिले एकता र भातृत्व यो चाहेको छ। तर विडम्बना, नेपालको सरकार यी सबै कुरामा नजरअन्दाज गरेर जबरजस्त सत्तामा टाँसिने र नागरिकहरूमाथि शासन थोपर्ने यही मात्रै गरिरहेको छ। यो विडम्बना हो।
जस्तो यहाँले भने जस्तै यत्रो आन्दोलन भयो, धेरै धनधनको क्षति हुँदै गर्दाखेरि यत्रो आन्दोलनले परिवर्तन गर्यो, यो परिवर्तन सरकार परिवर्तन मात्रै भएको छ। फेरि सरकार परिवर्तन भइसके पनि यो सरकार त नागरिकको सरकार हो, आम आन्दोलनकारीको सरकार हो, जुन सडकबाट बनाएको सरकार हो, नागरिक आम नेपालीको सरकार हो भन्दै गर्दाखेरि उहाँहरूको माग सम्बोधन भएन अथवा कुनै पक्षको माग सम्बोधन भएन भनेर फेरि आन्दोलनको रूपरेखा तयारी गरिँदैछ, एक समूहले आन्दोलन गर्दैछ मङ्सिर 6 गतेदेखि। यसलाई कसरी हेर्नुभएको छ? यो सरकारले यसलाई कसरी हेर्छ?
वास्तवमा चाहिँ जुन सरकारले मागहरू सम्बोधन गर्नु पर्थ्यो, जनताको आवाजहरू सुन्नु पर्थ्यो, उल्टै चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीको चाहिँ रगतमा टेकेर बनेको सरकारले आन्दोलनकारीहरूलाई दमन गर्छ भने निश्चित रूपमा प्रतिरोध हुन्छ, निश्चित रूपमा विद्रोह हुन्छ, निश्चित रूपमा नागरिकहरू फेरि पनि सडकमा आउँछन्, आउन बाध्य छन्। बाध्य पारेपछि त मान्छे चाहिँ आउँछ नि त सडकमा, होइन? हिजो पनि त्यही भयो। त्यसो हुँदाखेरि हामीले आग्रह गर्ने के हो भने सरकारले यस्तो जुन दमनको रवैया अन्त्य गरोस्, बन्द गरोस् भन्ने हो। तर हाम्रो आवाज सुनिँदैन, हाम्रो आवाजलाई पनि दबाइन्छ भने त्यसको प्रतिरोध हुन्छ र विरोध हुन्छ। त्यसै स्वरूप विभिन्न समूहहरूले कसैले 5 गते गरेका छन्, कसैले 6 गते गरेका छन्, कसैले 7 गरेका छन्। अहिले पनि विभिन्न छिटफुट रूपमा घटनाहरू भइरहेका छन्, विभिन्न ठाउँमा प्रदर्शनहरू, आन्दोलनहरू भइरहेका छन्। कति मान्छेहरू अब चाहिँ आन्दोलनको चाहिँ समय हेरेर, अहिले धान काट्ने समय छ, नागरिकहरू सडकमा नउत्रेका पनि हुन सक्छन्। तर सरकारले सधैँ गरेर यसै गरेर पेल्दै गयो भने आन्दोलन र विद्रोह हुन्छ। त्यो विद्रोह भनेको चाहिँ थाम्न सक्ने उहाँहरूले अवस्था हुँदैन र सुशीला सरकारको चाहिँ इलेक्टेड गभर्मेन्ट पनि होइन, उहाँ चुनिएर आएको सरकार होइन। अनि विद्रोहबाट स्थापित भएको सरकार विद्रोहीकै मागहरू पुरा नगर्ने, उल्टै दमनमा उत्रिने हो भने त त्यसमा त हामी पनि निश्चित रूपमा आन्दोलनमा जान्छौँ। आम नागरिकहरू सडकमा आउनुहुन्छ, हामी पनि आन्दोलनको तयारी गरिरहेका छौँ, भित्री भित्री हाम्रो पनि तयारी छ। त्यो हामी चाहिँ समय आएपछि कति गते कसरी हुन्छ आन्दोलन भन्ने कुराहरू हामी पछि गरौँला होइन, त्यो खुल्दै जान्छ, हामी पत्रकार सम्मेलन मार्फतै घोषणा गर्छौँ र त्यसको तयारी भइरहेको छ।
यहाँहरूले आन्दोलन घोषणा गर्नुहुन्छ अब केही
हजुर हजुर, हामी तयारी छौँ, भित्री भित्री तयारी भइरहेको छ हाम्रो। विभिन्न राजनीतिक पार्टी, सङ्घ सङ्गठन, विभिन्न चाहिँ स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, मानवाधिकारवादीहरू, विभिन्न समुदायका मान्छेहरूलाई हामीले चाहिँ छलफल र एकता प्रक्रियामा ल्याएका छौँ, उहाँहरूसँग अन्तर्क्रिया गरेका छौँ। हामी आन्दोलनको भीषण आँधीबेरी ल्याउने तयारी गरिरहेका छौँ। यो सरकारलाई त हामी ढाल्छौँ ढाल्छौँ। हाम्रो अन्तिम मिसन भनेकै यो सरकारलाई विस्थापित गर्ने हो। अब ढल्दाखेरि यो सरकार मात्रै होइन, हामी सत्तै पनि ढाल्छौँ। सत्ता भनेको यो राजनीतिक सत्ता होइन। अब भनेको हामीले सरकार ढालेर मात्रै नहुने रहेछ। अब भनेको राष्ट्रपति संस्था नै कब्जा गर्ने र राष्ट्रपतिलाई नै लखेटेर के गर्ने भन्दाखेरि हामीले चाहिँ नयाँ जनताबाट राष्ट्रपति पदमा उहाँलाई पदासीन गरेर अनि बल्ल चाहिँ हाम्रो चाहिँ एजेन्डा पुरा गर्ने, नत्र भनेदेखि चाहिँ अब संविधान यही राखियो र यसलाई च्यातिएन भने यो संविधानलाई संशोधन गर्ने, आम राजनीतिक समझदारी भयो भने मिलेर जान सकिन्छ। आम राजनीतिक दल, जेनजेड विद्रोही र नागरिक समाजहरू सबै मिलेर जाने हो भने एउटा निकास निकाल्न सकिन्छ। तर उहाँहरूले दमनको नीति अख्तियार गर्नुभयो भने अब हिजो त राष्ट्रपतिलाई दया माया गरेर छोडियो होइन, अब फेरि चाहिँ जेनजेड विद्रोहीले यसरी छोड्दैनन्। अब भनेको चाहिँ राष्ट्रपति कार्यालय कब्जा गरेर जनताले आफ्नो सडकबाट राष्ट्रपति बनाउँछन्। अन्तर्राष्ट्रिय समुदायले त्यसमा मान्यता दिन कर लाग्छ, किनभने विश्वमा यस्ता उदाहरण थुप्रै छन्।
जस्तो यहाँले भन्दै गर्दाखेरि जो कार्यकारी एउटा प्रमुख चाहियो, त्यो माग पुरा हुन सक्यो भने निर्वाचनमा जान सक्यो, देशलाई अगाडि बढाउन सक्यो।
हो हो
तर उहाँ तपाईँहरूको एजेन्डा भनेकै कार्यकारी हुनु पर्यो,
हो, मुख्य कुरा चाहिँ कार्यकारी एउटा त प्रश्न भयो होइन, त्यसको किन कार्यकारी चाहियो भन्दाखेरि त्यो चाहिँ स्थिर सरकारको लागि चाहियो। सरकार चाहिँ ढल्ने बन्ने हो, आम नागरिकले चुनेको हुन्छ, नागरिकको मतबाट, अभिमतबाट, मनोभावना सबै आएको हुन्छ, त्यहाँ समेटिएको हुन्छ।
आम नागरिकले चुनेको हुन्छ, ऊ पनि फेरि
अर्को कुरा के हो भने कार्यकारी प्रमुख किन चाहियो त भन्दाखेरि स्थिर सरकार चाहियो। यहाँ त 6 महिनामा सरकार चेन्ज भइराख्ने अनि स्टेबल सरकार नहुने, स्थिर सरकार नभएपछि के हुन्छ, देश विकासमा असर पर्छ। त्यो भएकोले कार्यकारी प्रमुख चाहियो, प्रत्यक्ष निर्वाचित भन्ने पहिलो प्रश्न। दोस्रो के हो, सुशासनको प्रश्न पनि हो। किनभने सरकारले चाहिँ जुन पारदर्शिता, जुन कारबाही हुनुपर्थ्यो त्यो भएन। दलहरू चाहिँ सिन्डिकेट खडा गर्ने र एउटा दलले जित्ने अर्को दलले जित्ने भएर भने राजनीतिक समझदारी गरेर उहाँहरू चाहिँ के गर्ने भन्दाखेरि कोलिसन समीकरण बनाएर जनतामा जाने, फेरि पुरानै दलहरू जितेर आउने। तिनवटा पार्टीको मुख्यतः काङ्ग्रेस, एमाले र माओवादीको यो राजनीतिक सिन्डिकेट तोडिएन। यसो गर्दाखेरि उहाँहरूले देशलाई लुटिरहने, फेरि चाहिँ जनतामा जाने, इलेक्सन गर्ने, फेरि चाहिँ जितेर आउने, फेरि नि लुटिरहने, 30औं वर्षदेखि लुटिराख्नु भएको छ देश र जनतालाई। भने हामीले चाहेको के हो भने यसमा सुधार चाहेको हो, सुशासन चाहेको, त्यसमा चाहिँ विकास र समृद्धिका बाटाहरू खोल्नु पर्यो। उहाँहरूले के गर्नु भएको छ भन्दाखेरि यतिसम्म कि विद्यालय व्यवस्थापन समितिमा, वन समितिमा मात्र पनि उहाँहरूले आफ्नो दलीय भागबण्डामा देशलाई चलाउनु भएको छ।
चाहियो, भागवण्डामा त आफ्ना चाहियो,
एउटा यतिसम्म कि टोल विकास संस्थामा समेत उहाँहरूको भागभन्डा खोज्दै जानुभएको छ। उहाँहरू एउटा बाटो निर्माण गर्नु पर्यो भने उपभोक्ता समितिमा पनि भागभन्डा बनाउनु भएको छ। भनेपछि यो राजनीतिक भागभन्डाले देशलाई अहिलेसम्म खत्तम गर्यो होइन। त्यसो हुँदाखेरि खासमा नागरिकले चाहेको भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजनीतिक भागभन्डाको अन्त्य हुनु पर्यो र जुन दलहरूको चाहिँ तपाईँको चाहिँ देशलाई
दलहरूको रोटी तोडिनु पर्यो।
हो उहाँहरूको एकाधिकार छ, जुन नागरिकहरूले बोल्नै नपाउने, लेख्नै नपाउने र उहाँहरूको विरुद्धमा केही भन्नै नपाउने, उहाँहरूका गुन्डा लगाएर चाहिँ तपाईँको चाहिँ परिचालन गरेर तपाईँको चाहिँ नागरिकहरूलाई चाहिँ दबाउने अनि शोषण गर्ने अनि आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने, चाहे प्रदेशमा होस्, चाहे तपाईँको स्थानीय निकायमा होस्, चाहे विभिन्न समितिहरूमा, त्यो भूमिहीन आयोगमा होस् अथवा चाहिँ महिला आयोग, विभिन्न आयोगहरू छन् नि, मुस्लिम आयोग, विभिन्न जातीय आयोगदेखि अनेक अनेक ठाउँमा, संवैधानिक निकायहरूमा होइन, राजदूतहरूमा होइन, न्यायालयमा, हरेक ठाउँमा आफ्ना भर्ती केन्द्र बनाएर देशलाई खोक्रो पार्नुभयो र असफल हुनुभयो। अब असफल भयो हुनुभयो तपाईँहरू भनेर त युवाहरूले विद्रोह मार्फत देखाइसके, प्रमाणित गरिसके, भगाइसके। अब भागिसकेर पनि अब फेरि के गर्दै हुनु खोज्दै हुन्छ भन्दाखेरि उहाँहरू फेरि हामी आउँछौँ, फेरि हामी नै हुनुपर्छ, फेरि हामीलाई पनि चाहियो। राजा त माने नि त हिजो विद्रोह गरेर जनताले लखेटेपछि राजा त आउन खोजेका छैनन् नि त, उनी त स्वीकारेर शीतल निवासमा कता हो बसिरहेका छन्। तर दलहरू त यत्रो विद्रोह भयो, यत्रो नागार्जुन बसिरहेका छन्।
नागार्जुन बसिरहनु भएको
भनेपछि यत्रो विद्रोह भएर पनि होइन, जनताले लखेट्दा पनि हो उहाँहरूले परिवर्तनलाई आत्मसात गर्नुभएको छैन।
यो परिवर्तनलाई आत्मसात गर्नुपर्छ उहाँहरू,
यदि त्यसो गर्नुभयो भने देश नयाँ द्वन्द्वमा प्रवेश गर्छ, देश चाहिँ नयाँ मुठभेडमा प्रवेश गर्छ। त्यस्तो भयो भने देशमा गृहयुद्ध हुने अवस्था चाहिँ सृजना हुन्छ। त्यसो भएको हुँदाखेरि मेरो आम राजनीतिक दलहरूलाई आग्रह छ, तपाईँहरू चाहिँ प्रतिशोधको राजनीति त्याग्नुहोस्, आफूलाई सुधार्नुहोस् र यो जुन परिवर्तन छ यो परिवर्तनलाई आत्मसात गरेर जेनजेडलाई 2-4 वर्ष सत्ता सञ्चालन गर्नको निम्ति हेरौँ न त ल भनेर उहाँहरूका माग पुरा गरेर अनि चुनावमा जानुहोस्। अनि उनीहरू हारेछन् चुनाव मार्फत भने ठिक छ, स्वीकारौँला तपाईँहरूको कुरा, तपाईँहरूकै शासन आएछ फेरि भने स्वीकारौँला, तर प्रत्यक्ष कार्यकारीको चुनाव गरौँ, संविधान संशोधन गरेर आम राजनीतिक सहमति बनाऊ। त्यसमा काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरूलाई पनि मैले भेटेको छु। म तपाईँहरूलाई यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु कि तपाईँ हामी बसौँ, जेनजेड विद्रोही र राजनीतिक दलका मुख्य नेतृत्वहरू, कार्यकर्ताहरू सबै को को बस्नुपर्ने बसौँ र एउटा राजनीतिक समझदारी गरौँ, यो देशलाई अग्रगामी निकास दिउँ। यदि यसो हुन सक्यो भने देशले अग्रगामी निकास र शान्ति प्राप्त गर्छ, होइन भने यो देश भोलि द्वन्द्वमा जाँदै गर्दाखेरि यदि नयाँ द्वन्द्वमा प्रवेश गर्यो भने यसको जिम्मेवार सम्पूर्ण तपाईँ राजनीतिक दलहरू एमाले, माओवादी, काङ्ग्रेस तपाईँहरूले लिनुपर्छ।
यो सरकार पनि हुनुपर्छ,
यो सरकार पनि जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
बन्नुपर्छ,
तपाईँहरूको यो देश गयो द्वन्द्वमा भने तपाईँहरूकै कारणले जाँदैछ, द्वन्द्वमा तपाईँहरू लाँदै हुनुहुन्छ। तपाईँहरूले नबुझेर होइन के, सबै राजनीतिक दलले बुझ्नु भएको छ, तर तपाईँले के ठानिरहेको छ भने यी युवाहरू केही बुझेका छैनन्, केही जानेका छैनन्, यिनीहरूलाई चाहिँ यसो अल्मल्याउन सकिन्छ, यो नागरिक विद्रोह चाहिँ सङ्गठित होइन, असङ्गठित विद्रोह भएको हुनाले यिनीहरूलाई चाहिँ तहसनहस गर्न सकिन्छ, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै गरेर तपाईँले हेप्नु भएको छ। यो वास्तवमा होइन। नागरिकहरू अहिले सचेत छन् र अहिले नागरिकका हात हातमा चाहिँ विभिन्न डिजिटल प्लेटफर्महरू छन्। अब सचेत नागरिकहरूले विभिन्न प्रविधि प्रयोग गरेर पनि के भन्छ भन्दाखेरि चाहिँ आन्दोलनलाई स्थापित गर्न सक्छन्, सङ्गठित हुन सक्छन्, फेरि पनि विद्रोह हुन सक्छ।
सङ्गठित हुन सक्छन्।
त्यो भएर तपाईँहरू विद्रोहबाट चेत्नुहोस् भन्ने कुरा हो हाम्रो आग्रह हो उहाँहरूलाई।
जस्तो यहाँले भने जस्तै पछिल्लो समय कुरा कहाँनिर मिल्छ भने नेकपा एमालेको अध्यक्ष अहिले हुनुहुन्छ केपी शर्मा ओली, उहाँले भने जस्तै गोलमेज सम्मेलन गर्ने, जेनजी पुस्तालाई एउटा कुनै त्यहाँ सरकारमा सहभागी गराउने, उनीहरूबाट र संविधानलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ भन्ने गर्दा यहाँको लाइन र उहाँको त मिल्छ त।
वास्तवमा गोलमेज सम्मेलन भन्दाखेरि आम राजनीतिक सहमति भयो भने गोलमेज सम्मेलन हुन सक्छ, गैरदलीय सरकार हुन सक्छ। गैरदलीय सरकार भनेको नागरिक समाजबाट स्थापित हुने सरकार, जो चाहिँ सदनको सदस्य हुनु पर्दैन, सांसद भइराख्न पर्दैन, होइन? सर्वदलीय सरकार, सर्वपक्षीय सरकार भन्नुहोस् अझ, होइन? त्यसमा चाहिँ नेकपा माओवादी पनि जो विप्लव समूह छ उहाँहरू पनि आउन सक्नुहुन्छ, होइन? अब जेनजेड विद्रोहीहरू पनि आउन सक्छन्, दुर्गा प्रसाईको पनि आउन सक्छन् केही मान्छेहरू, होइन? आम राजनीतिक समझदारी भयो भने त देश मिलेर बनाउने न हो, यहाँ कसैले केही पाउने भन्ने कुरा त होइन। देशलाई कसरी समृद्धि दिने, कसरी अग्रगमन दिने, कसरी जनतालाई न्याय र सुशासन दिने, कसरी भ्रष्टाचार मुक्त प्रशासन बनाउने, देशलाई कसरी चाहिँ रोजगार सिर्जना गर्ने, समृद्धितर्फ अगाडि बढ्नको लागि आम मिलेर जाँदा त भयो नि त, होइन? अब त्यसमा विद्रोह मार्फत 47 सालमा पनि राजा फालियो, 62-63 आन्दोलन पनि विद्रोह मार्फत भयो, 17,000 माओवादी आन्दोलनमा मर्दै गर्दाखेरि त्यत्रो आन्दोलनलाई पनि संस्थागत गर्ने काम गिरिजाप्रसाद बाबुले गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले, होइन?
यो आन्दोलनको संस्था, यो आन्दोलनलाई स्थापित गर्ने अथवा यो आन्दोलनलाई एउटा मूर्त रूप दिने काम भएको छैन नि,
हो, त्यही भएर उहाँहरूले चाहनु हो भने त यो जिम्मेवारी लिएर देशलाई अग्रगमनतर्फ, शान्तितर्फ, विकासतर्फ, एकतातर्फ लाने हो, सुशासनतर्फ लाने हो भने त उहाँहरूले लान सक्नु पर्थ्यो नि त। अहिले पनि केही बिग्रिसकेको छैन, ढिलो भइसकेको छैन, किन समय छ। अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायत प्रमुख राजनीतिक दलहरू एक ठाउँ बसेर जेनजेड विद्रोहीलाई वार्तामा ल्याएर ल यसरी जाउँ, मिलेर जाउँ। हिजो चाहिँ 84 जना माओवादीलाई चाहिँ सिधै जङ्गलबाट चाहिँ संसदमा लग्या होइन, आम राजनीतिक सहमतिबाट भएको हो नि त।
भएको हो,
त्यस्तै अहिले पनि तपाईँको चाहिँ होइन सांसदहरू चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ 50% 60% जेनजेड विद्रोहीहरू, 40% राजनीतिक दलहरूबाट आम राजनीतिक समझदारी गरेर होइन अगाडि बढ्न सकिन्छ र एउटा मार्ग प्रशस्त गरेर त्यसपछि चाहिँ फेयर इलेक्सन, निर्भयपूर्ण वातावरणमा चुनाव सबै मिलेर देशलाई अग्रगामी राजनीतिक निकास त दिन सकिन्छ नि त।
अगाडि बढ्न सकिन्छ।
तर उहाँहरू त्यो पक्षमा हुनुहुन्न, उहाँहरू विद्रोहलाई कम आँक्ने, हेप्ने र चाहिँ तपाईँको चाहिँ यो नागरिक आन्दोलनलाई यसै निस्तेज पार्न सकिन्छ भन्ने भ्रममा हुनुहुन्छ। यदि त्यस्तो भयो भने यो दुर्भाग्य हो, देश नयाँ सङ्घर्ष र नयाँ चाहिँ रक्तपातमा प्रवेश गर्छ, यसले चाहिँ दिगो शान्ति स्थापना गर्दैन। त्यसो भएको हुँदाखेरि यो सुझबुझ हुनु पर्यो। राजनीतिक नेताहरू भन्नुहुन्छ हामी यति वर्षदेखि राजनीति गऱ्यौँ, हामी यति पढेका छौँ, यस्तो बौद्धिक छौँ भन्नुहुन्छ। उहाँहरूको बौद्धिकता देखेर मलाई दया लाग्छ, उहाँहरूको चेतना देखेर दया लाग्छ। किन दया लाग्छ भन्दाखेरि उहाँहरू देश बनाउने जुन योजना खाएकै छैन कि, उहाँहरू त निषेधको राजनीति गरिराख्नु भएको छ होइन। यस्तो देशको निषेधको राजनीतिले देश अगाडि बढ्दैन, देशले अग्रगमन र शान्ति प्राप्त गर्दैन होइन। यो हामी अन्तर्राष्ट्रिय अनुभव पनि हेर्न सक्छौँ, विभिन्न देशमा विभिन्न आन्दोलनहरू भएका छन् होइन, विभिन्न समूहहरू भूमिगत भएका छन्, चेचेन्या विद्रोहीदेखि होइन, हुथी विद्रोहीदेखि विभिन्न विद्रोहीहरू जन्मेका छन् विभिन्न देशमा होइन। तपाईँको चाहिँ नेपालमै पनि विद्रोहीहरू नजन्मेलान् भन्न सकिन्न। यस्तै अवस्था हो भने केही युवाहरू भूमिगत हुने तयारीमा छन्। उनीहरू सरकारले दमन गरिरह्यो भने उनीहरू भूमिगत हुन सक्छन् भोलि। त्यो भूमिगत भनेको चाहिँ माओवादी विद्रोहभन्दा खतरा हुन सक्छ भोलि होइन। भोलि उहाँहरूका कार्यालयहरू फेरि पनि डढ्न सक्छन्, फेरि पनि घर जल्न सक्छ, फेरि पनि मान्छे मारिन सक्छन्, दसौँ हजार मान्छे मारिन सक्छन्। यसको बीजारोपण दलहरू गर्दै हुनुहुन्छ। उहाँहरूलाई म सचिन र सुध्रिन अनि युवाहरूले उठाएका सुशासनका प्रश्नमा आन्दोलनलाई संस्थागत गरेर जान वैधानिकता दिन म आग्रह गर्छु। यदि त्यसो भएन भने सबैभन्दा पहिला दलहरू नै लखेटिन्छन् भोलिका दिनमा। यदि यो विद्रोह साम्य पारिएन भने, यो विद्रोहलाई ठिक ढङ्गले सम्बोधन गरिएन भने, युवाहरूलाई यसै गरेर दमन र धरपकड गरेर जेल हालियो भने के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा यो देशबाट दलहरू बढानिलेवाला छन्, अर्को कुनै शक्ति आउनेवाला छ, यो निश्चित हो, ढिलो चाँडो आउनेवाला छ,
जस्तो यहाँले भने जस्तै निकै घरलाग्दो कुरा गर्नुभयो। पछिल्लो समय यो जुन जेन्जी आन्दोलनको समयमा 4-5 हजार हतियार नेपाल प्रहरीका अझै बाहिर छन्, ती हतियार भेटिएका छैनन्।
बाहिरै छन्,
त्यस्तो अवस्थामा यो सरकारले विशेष ध्यान दिनुपर्छ। किन यहाँले भन्नुभयो कि यहाँ अर्को समूह जन्मिन सक्छ, यो त निकै डरलाग्दो कुरा हो नि।
सक्छ हो, निकै डर लाग्छ
यो विषयमा त अहिलेको सरकार, दलहरू, नागरिक समाज, आम बुद्धिजीवीहरू सचेत हुनुपर्ने अवस्था हो नि।
हो, निश्चित निश्चित। यहाँ के छ भन्दाखेरि चाहिँ धार्मिक द्वन्द्व बढाउन खोजिरहेका छन् मानिसहरूले, विभिन्न इन्ट्रेस्ट छ नि, कसैले हिन्दू धर्मको कुरा गरिरहेका छन्, कहिले क्रिस्चियनको कुरा गरिरहेका छन्, कसैले चाहिँ होइन अब मुस्लिम धर्मको कुरा गरिरहेका छन्। हिन्दू र मुस्लिम चाहिँ तपाईँको ठाउँ ठाउँमा झडपहरू भइरहेका कुराहरू पनि हामीले अस्ति अस्ति देखिरहेका छौँ। भनेपछि कहाँबाट द्वन्द्व सिर्जना गर्न सकिन्छ भनेर मान्छे चाहिँ अहिले जातीय रूपमा पनि भड्काउने होइन, र प्रदेश खारेज गर्नुपर्छ भनेर होइन प्रदेशहरूमा पनि आगो लगाउने विभिन्न प्रयासहरू भइरहेका छन्, विभिन्न एजेन्डा ल्याइरहेका छन्, कतिजनाले राजा आउनुपर्छ भनेर पनि माग गरिरहेका छन्, विभिन्न खालको यहाँ मागहरू भइरहेका छ। यो परिस्थितिमा मागहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न नसकेको खण्डमा हाम्रो आन्दोलन चाहिँ जुन भइरहेको छ, विद्रोह जुन भइरहेको छ, सधैँ हाम्रै पक्षमा हुन्छ भनेर दलहरूले बुझ्नु हुँदैन। यहाँ यो देश भनेको चाहिँ धेरै राष्ट्रहरूको होइन नजरमा परिरहेको छ, उहाँहरूले पनि खेल्न खोज्नुहुन्छ होइन, उहाँहरूका पनि आफ्ना इन्ट्रेस्ट हुन्छन् अनि विभिन्न इन्ट्रेस्ट समूहहरू छन्। त्यसो हुँदाखेरि यहाँ आफ्ना एजेन्डा लागू गरेर अब मान्छेका आफ्ना एजेन्डा हुन्छन्, सबैको देश बनाउने नै छ भन्ने होइन, कतिको चाहिँ देश बिगार्ने, तहसनहस गर्ने, नेपाललाई चाहिँ सिद्ध्याउने भन्ने पनि हुनसक्छ, नेपाललाई चाहिँ कमजोर बनाउने भन्ने पनि हुनसक्छ। त्यसो भएको हुँदाखेरि यो कुरा बुझेर दलहरू नै जिम्मेवार हुनुपर्छ। किनभने अहिले त शक्ति जे जे भने पनि दलहरूमै छ नि त फेरि पनि होइन, किनभने सङ्गठित संस्था त उहाँहरू नै हो, इन्स्टिट्युसनहरू त उहाँहरू नै हो, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका उहाँहरू नै हो। यो देश चाहिँ उहाँहरूले अहिलेसम्म जसरी हाँकेर ल्याउनु भयो यो ठिक छैन भनेर मात्रै हामीले प्रश्न गरेको हो होइन। सिस्टम ठिक भएन, करप्ट भयो होइन, भ्रष्टाचारमुखी भयो, भ्रष्टाचारलाई जोगाउने खालको भयो होइन। यो कुरा त प्रमाणित भइसक्यो नि। जापान लानुभयो जुन मन्त्रीले चाहिँ, एमालेको एकजना मन्त्री हुन्थ्यो, नाम मैले बिर्सेँ, जसले चाहिँ लगेर जापानमा युवाहरूलाई बेच्नुभयो होइन, उहाँहरूले चाहिँ लगेर युवालाई बेच्नुभयो अनि जसले पैसा बुझाउनु भयो उहाँ चाहिँ जेल पर्नुभयो, जसले पैसा बुझ्नुभयो उहाँ चाहिँ उन्मुक्त हुनुभयो, मुक्ति पाउनुभयो।
प्रदेश मन्त्री
भनेपछि त यो त अन्याय भयो नि त होइन। त्यसो हुँदाखेरि यसरी चाहिँ हुँदैन। त्यसो भएको हुँदाखेरि देश बनाउने चाहिँ उहाँहरू हो भने देशलाई चाहिँ सही ढङ्गले चाहिँ ठिक ट्र्याकमा हिँडाउनु पर्यो। अहिलेको चाहिँ जुन सरकार छ, सरकार चल्नु पर्ने यसरी होइन नि त। यो त आइएनजिओले एनजिओले कसरी चलाइरहेको छ, सरकारले चिन्दैन, नचिनेको मान्छेले आएर सरकारका कर्मचारीलाई निर्देशन दिन्छ, सचिवहरूलाई, मुख्य सचिवहरूलाई चाहिँ निर्देशन दिन्छ नचिनेको मान्छेले।
अनि सिफारिस गरेका मन्त्रीहरू बदनाम हुन्छन्,
सिफारिस गरेका मन्त्रीहरू बदनाम हुन्छन्, नाम आइसक्छ मन्त्रीमा, मन्त्रीमा नाम आइराख्दाखेरि तपाईँको विभिन्न घटनासँग जोडिएका पक्राउ पुर्जी जारी भएका व्यक्तिहरू चाहिँ सिफारिस भइरहेका छन्, एनजिओ आइएनजिओसँग सम्बन्ध भएका मान्छेहरू सिफारिस भइरहेका छन् होइन, अपहरणमा मुद्दामा लागेका मान्छेहरू सिफारिस भइरहेका छन्, मन्त्री भएर मन्त्रीको झन्डा हालेर हिँडिरहेका छन्।
पक्राउ पुर्जी जारी भएका हुन्छन्।
के हो यो? What is this? This is लोकतन्त्र। यही हो लोकतन्त्र, यही हो गणतन्त्र,
जेनजीले खोजेको सरकार त यो थिएन।
यही हो जेनजीले खोजेको सरकार। हामी प्रश्न गर्न चाहन्छौँ।
आम यो तपाईँ हामीको सबैको आम नेपालीको यो प्रश्न हो अहिलेको सरकारलाई, किनभने जेन्जीले आन्दोलन यो सरकारलाई यही हो, यही तरिकाले चल्नु भनेर म्यान्डेट दिएर चलेको सरकार होइन।
निश्चित
म्यान्डेट त अर्कै थियो, जुन 24 गते, 25 गते, 26 गतेपछि 28 गते आइपुग्दाखेरि सरकारको म्यान्डेट चेन्ज भइसक्यो, जुन ट्र्याकभन्दा बाहिर गइसक्यो सरकार।
निश्चित निश्चित हो, निश्चित बाहिर गइसक्यो,
चुनाव मात्रै भनिरहेको छ, चुनाव गर्न पनि अहिले दलहरूसँग त्यति सहकार्य गरेको देखिन्न, सरकारले पनि देखिन्न र जेन्जी समूह र उहाँहरू बिचमा पनि छलफल त्यति भएको देखिन्न।
देखिँदैन देखिँदैन,
अनि जेन्जी समूह अथवा जेन्जीहरू जाने अथवा प्रधानमन्त्रीसँग छलफल गहन रूपमा गरेको पनि देखिन्न। अब सरकार कसरी चलाउनुपर्छ भन्ने कुरा त जेन्जीले बनाएको त्यही सडकबाट बनेको सरकारलाई त उनीहरूले गाइडलाइन गर्नुपर्ने हो नि, तर गाइडलाइन यहाँले भने जस्तै अर्कोले गरिरहेको छ।
हो निश्चित, हो निश्चित निश्चित। चुनाव त हिजो राजाको पालामा पनि भयो नि, यस्ता चुनाव त हामीले 50औं चुनाव देखिसक्यौँ।
भयो, 58 सालमा पनि भएको थियो।
मैले मेरो कालमा तपाईँको 10-15 चुनाव त देखिसकेँ होइन, मेरै जीवनकालमा। यस्तै चुनाव गराउने हो भनेदेखि त चुनावका लागि चुनाव नगरेर उहाँले के गर्नु पर्यो भने शान्ति, विकास, प्रगति, सुशासन यसका लागि चाहिएको होला नि त। देशमा समृद्धिको ढोका खोल्ने चुनाव त त्यसका लागि होला नि त। विकास र समृद्धि चाहियो होला, नागरिक सहभागिता चाहियो होला। अनि नागरिक सहभागी नहुने होइन, दलतन्त्र खत्तम गर्ने, अन्त्य गर्ने, अनि दलतन्त्र अन्त्य गरेर निर्दलीय व्यवस्था लादेर, अहिलेको त निर्दलीय व्यवस्था भयो नि त होइन, निर्दलीय व्यवस्था लादेर अनि जनताका मौलिक हकहरू खोसेर नागरिकलाई चाहिँ सडकमा निस्किन बन्द गरेर, नागरिकका चाहिँ आवाजहरू बन्द गरेर अनि उहाँहरूले मनपरी गर्ने छुट त उहाँहरूलाई छैन होला नि त होइन। अहिले अब त्यो मनपरी किन गर्नु, कसरी भन्ने कुरा कसरी देखिन्छ भने मन्त्रीमण्डलमा सामेल भएका मानिसहरूको सम्पत्ति विवरण समेत सार्वजनिक गर्नुभएको छैन। आज चाहिँ सरकारमा जानुभएको एक महिनाभन्दा बढी भइसक्यो होइन, यति दिन हुँदाखेरि पनि उहाँहरूले आफ्नो सम्पत्ति कति छ भनेर पनि सार्वजनिक गर्नु सक्नु भएको छैन होइन। यहीँबाट पुष्टि हुन्छ कि यो सरकार चाहिँ सुशासनमा कतिबद्ध प्रतिबद्ध छैन होइन, कमजोर छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ।
सुशासनमा कति खर्च जस्तो यहाँले भने जस्तै निर्वाचनको कुरा गर्दै गर्दाखेरि एउटा आम सर्वसाधारण नागरिकले बुथ केन्द्र अथवा मतदान केन्द्रसम्म सुरक्षित रूपमा गएर आफूले चाहेको व्यक्तिलाई मत हालेर फर्किने वातावरण बन्नुपर्छ। त्यहाँ पुग्दाखेरि आम नागरिक अथवा सर्वसाधारण पुग्दाखेरि उसको मनस्थिति दलले बदलिने हो कि व्यक्तिले बदल्ने हो कि त्यहाँ पुगेर त्यहाँ आउँदा उसलाई ढुकचुक म शान्ति सुरक्षाको व्यवस्थामा हो कि त्यो अवस्था भइरह्यो भने त यहाँले भने जस्तै निर्वाचन गरेर मात्र निर्वाचन हुँदैन।
निश्चित रूपमा निर्वाचन हुनको लागि केही कम्पोनेन्टहरू पुरा हुनुपर्छ। के भन्दाखेरि भयरहित वातावरण हुनु पर्यो पहिलो कुरा। नागरिकहरूमा भय छ, डर त्रास छ, आतङ्क छ, आफ्ना छोराछोरी मारिएका छन्, भाइ भतिज मारिएका छन्, आफ्ना मान्छेहरू घाइते छन्, ती नागरिकहरूले पनि त चुनावमा त भोट हाल्न चाहिँ जान पर्यो होला नि त। जसको घाउ निको भएको छैन, गोली लागेको छ, हस्पिटलमा छ, हस्पिटलको बेडमा छ, जसले चाहिँ तपाईँको चाहिँ गएर चाहिँ निर्वाचन आयोगसम्म गएर चाहिँ आफ्नो चाहिँ मतदान कार्ड बनाउन सकेको छैन होइन, जो चाहिँ लुकेर भागेर हिँडिरहेको छ, सरकारले कतिखेर पक्रेला, पुलिसको आँखा छल्दै बचिरहेको छ जो युवा, त्यो कसरी चुनावसम्म जान सक्छ, कसरी उम्मेदवार दिन सक्छ, कसरी निर्वाचन प्रक्रियामा भाग लिन सक्छ होइन। अनि उसका बाबुआमा जो युवा चाहिँ मारियो अथवा घाइते भयो, उसका बुवाआमा आफ्नो घाइते छोरो, अपाङ्ग छोरो जो ठिक भइसकेको छैन, कसरी चुनावको मतदानसम्म जान सक्नुहुन्छ, कसरी चाहिँ भयरहित वातावरणमा छैन, हतियारहरू बाहिरै छन् होइन, आन्दोलन भइरहेको छ, विद्रोहीहरू आन्दोलनमै छन् होइन, सडकमै छन् अहिले पनि, आफ्नो माग पुरा भएन, हाइज्याक भयो आन्दोलन भनेर नारा लगाइरहेका छन्, जुलुस गरिरहेको छन्, अहिले पनि ठाउँ ठाउँमा आगजनी भइरहेको छ। हिजोसम्म मात्रै पनि हाम्रा भाइ बहिनीहरू दुईजना भाइहरू चाहिँ बाराबाट पक्रेको छ त्यहाँको प्रशासनले। के न्युमा भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ नगरपालिकामा आगो लगाए भनेर दलका कार्यकर्ताहरूले गएर आगो लगाए, अनि उहाँहरूले तालाबन्दी गर्नुभएको थियो अगाडि सुशासनको माग राखेर भनेर त्यो मुद्दामा पक्रिने काम भएको छ। त्यहाँको चाहिँ मध्य प्रदेशको एसएसपीलाई, एसपीलाई, सिडिओलाई हामीले फोन गरेका छौँ अनि आग्रह गरेका छौँ छोड्नलाई, उहाँहरूले टेर्नु भएन। नटेरेपछि युवाहरूले हिजोबाट आन्दोलन गर्नु सुरु गर्नुभयो, सडक आन्दोलन, त्यहाँ आगजनी भयो, हिजोबाट सडकमा आगो उठ्यो। अब आजबाट उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ जिल्ला बन्दको घोषणा गर्नुभएको छ होइन। भनेपछि यो सरकार के चाहिरहेको छ?
आम नागरिकलाई तर्साउने कुरो भयो भने त यो त यो सरकारले आम नागरिकलाई तर्साउने कुरो गरेन र
हजुर, हो, तर्साउने, उहाँहरूलाई थकाउने, आन्दोलनकारीलाई गलाउने र उहाँहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ अशान्त बनाउने
यो दलीय पक्ष पोषणमा लागेको हो अहिले सरकार
हो। निश्चित दलीय पक्ष पोषणमै लागेको। किन भन्दाखेरि सुशीला कार्की भनेको काङ्ग्रेसकै मान्छे हो। हिजो उहाँको बुढा तपाईँको चाहिँ दुर्गा सुवेदी विमान अपहरण काण्डमा विराटनगरमा संलग्न हुनुभएको मान्छे हो र उहाँहरू के हो त भन्दाखेरि काङ्ग्रेसकै पृष्ठभूमिबाट आउनुभएको हो।
पृष्ठभूमिबाट।
त्यसो हुँदाखेरि उहाँहरू के चाहनुहुन्छ भन्दाखेरि चाहिँ राजनीतिक दलहरू नै आउन्, काङ्ग्रेसै फेरि सरकार बनाओस्, फेरि एमाले नै आओस्, फेरि नि पुरानै दलहरू आउन् भनेर सदा सहायता राख्ने मान्छे हो उहाँ।
स्पष्टसँगले। त्यसो भएको हुँदाखेरि उहाँको राजनीतिक नेक्सस पनि त्यही हो। हिजो पनि उहाँ कुनै दलबाट आएर प्रधान न्यायाधीशसम्म हुनुभयो होइन, अनि उहाँलाई अभियोग लाग्ने सन्दर्भमा पनि दलहरूकै छाता ओढेर बच्नुभयो होइन। अहिले सुशीला कार्कीकै कतिवटा मुद्दाहरू छन्, उहाँ विवादित हुनुहुन्छ। एक त उहाँ संविधान बमोजिम बनेको प्रधानमन्त्री पनि होइन, किनभने यो संविधान अन्तर्गत हिँड्ने भने उहाँले संविधानको परिपालना गर्छु भनिराख्नु भएको छ, संविधानको धारा अन्तर्गत बन्नु भएकै छैन उहाँ। किनभने संविधानको धाराहरूले के भन्छ भन्दाखेरि चाहिँ पूर्व प्रधान न्यायाधीशहरू सरकार प्रमुख बन्न मिल्दैन होइन, जुन न्यायालयको चाहिँ प्रमुख भइसकेको मान्छे सरकार प्रमुख बन्न मिल्दैन भनेर चाहिँ संविधानले रोकेको छ। तर उहाँ संविधान टेकेर, संविधानमा नमानेर, संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्ति खाने, अनि हामीलाई चाहिँ संविधान यस्तो हो, संविधान त्यस्तो हो, कानुन भनेर पल्टाउने र दमन गर्ने, यो त भयङ्कर ज्यादतीपूर्ण कुराहरू हो, यो चाहिँ असह्य कुराहरू हो। यो चाहिँ विश्वको मान्छेहरूले हेरिराख्नु भएको छ उहाँलाई, उहाँ कसरी चल्दै हुनुहुन्छ भनेर। भोलिका दिनमा उहाँको चाहिँ इतिहासले फेरि चाहिँ उहाँलाई पुनर्मूल्याङ्कन गर्नेछ, इतिहासले उहाँले गर्नुभएको भूमिकाको समीक्षा राम्रैसँग गर्नेछ, छोड्नेवाला छैन।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने भने अब मुलुक एउटा परिवर्तनको खाका कोर्दैछ, परिवर्तनतिर गएको छ मुलुक। अब यहाँ जस्तै हामी आम नागरिक मिलेर एउटा समृद्ध बनाउनु छ र आम नागरिक मिल्दै गर्दाखेरि अहिले धेरै जसो युवाहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि अब नेपालमा आउने वातावरण बनाउनु पऱ्यो, नेपाललाई समृद्ध बनाउनु पऱ्यो, नेपालमै स्वरोजगार स्थापना गर्नलाई यो सरकार मात्रै नभएर आम नागरिक मिलेर अब मुलुकलाई समृद्ध बनाउन के गर्नु पर्ला?
वास्तवमा तपाईँले जुन प्रश्न राख्नुभयो यसको लागि धन्यवाद छ। यो देश वास्तवमा म आम नागरिक दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू निराश हुनुपर्ने अवस्था छैन। देश हाम्रो चाहिँ हो, समृद्ध गर्न सकिन्छ। हामीसँग खाका योजनाहरू पनि छन्, भिजन मिसन छन् होइन। किनभने यो देशमा हेर्नुहोस् है, यहाँ के छैन, यहाँ पहाड छ, यहाँ हिमाल छ, यहाँ समथर जमिन पनि छ, यहाँ नदीनाला छन्, यहाँ हाम्रा हरेक खोलामा हेर्नु भने सुन पाइन्छ। हेर्नु है, यहाँ सुनकोशी, कोशी, तपाईँको कालीगण्डकी, यहाँ शालिग्राम भगवान होइन, जसले चाहिँ इन्डियाको त राम मन्दिर बनाउन त यहाँबाट पत्थरै लगे, सिलै लगे भनेपछि त यस्ता यस्ता नदीहरू, तीर्थस्थलहरू, यहाँ जानकी, यहाँ बुद्ध, यस्ता यस्ता ऋषिमुनिको देश, यहाँ जङ्गल जमिन, यहाँको जलस्रोत, यहाँ त यस्तो देश छ कि यो त चाहिँ रिसोर्सै रिसोर्स, अथाह सम्भावना खानी छ।
पछाडि बोकेर कथा सम्भावना खानी छ,
यसलाई सही नेतृत्व आउने हो भने 5-7 वर्षमै कायापलट गर्न सकिन्छ। यहाँ हामीलाई भ्यू टावर चाहिएको होइन, पहाडहरू छन् ठुल्ठुला, पहाडमा गएर हेरियो भने सारा संसार देखिन्छ, पहाड देखिन्छ, जङ्गल देखिन्छ, खोला नाला देखिन्छ। भ्यू टावर चाहिएको थिएन वास्तवमा। यहाँ त हामीलाई के चाहिएको थियो? विद्यालय चाहिएको थियो। यहाँ हामीलाई के चाहिएको थियो भन्दाखेरि स्वास्थ्य चौकी चाहिएको थियो होइन, यहाँ स्वास्थ्य चौकी चाहिएको थियो, यहाँ प्रहरी चौकी चाहिएको थियो, यहाँ चाहिँ के भन्दाखेरि चाहिँ शिक्षा चाहिएको थियो, टेक्निकल शिक्षा चाहिएको थियो, यहाँ पुल पुलेसा बन्नुपर्ने थियो, बाटोघाटो बन्नुपर्ने थियो।
स्वास्थ्य चाहिएको थियो, शिक्षा चाहियो,
तर उहाँहरू के गर्न थाल्नुभयो भने भ्यू टावर बनाउन थाल्नुभयो, आफ्ना कार्यकर्ता पोस्न थाल्नुभयो होइन। यसरी देश बन्दैन। उहाँहरूसँग देश बनाउने भिजन, योजना, मिसन, प्लान केही पनि छैन। तर हामी युवाहरूसँग छ। कसरी देश बन्छ भन्ने कुरा म प्रष्टसँगले भन्न सक्छु कि यहाँका चाहिँ गिटी बालुवा प्रयोग गरेर हामी चाहिँ रोडहरू पिच गर्न सक्छौँ, यहाँको ढुङ्गा माटो प्रयोग गरेर हामी चाहिँ के भन्दाखेरि विद्यालय स्कुल प्रयोग गर्न बनाउन सक्छौँ होइन, स्वास्थ्य चौकी बनाउन सक्छौँ, प्रहरी चौकी बनाउन सक्छौँ होइन, सभा हलहरू बनाउन सक्छौँ। अब यहाँका रिसोर्सहरू प्रयोग गरेर होइन हामी के गर्न सक्छौँ भन्दाखेरि हरेक निर्माणका, विकास निर्माणका कामहरू गर्न सक्छौँ। यहाँका जल, जङ्गल, जमिन, यी रिसोर्सहरू र युवाहरू प्रयोग गरेर। अब हेर्नुहोस्, चाइनामा यत्रो जनसङ्ख्या छ, भारतमा यत्रो जनसङ्ख्या छ, यो दुईटा जनसङ्ख्यालाई मात्रै पनि हिसाब गर्दाखेरि ठुलो जनसङ्ख्या त दुईटा छिमेकीहरू छन् होइन। हाम्रा युवाहरूलाई राम्रो दक्षता दिने हो, टेक्निकल सिप दिने, शिक्षा दिने, भाषा सिकाउने हो भनेदेखि त यो चाइनाको जनसङ्ख्या यता नेपाल आउने वातावरण बनाइदिने, भारतका जनसङ्ख्यालाई पनि यता आउने वातावरण बनाइदिने, पर्यटनबाटै पनि धेरै यहीँ लाभ लिन सकिन्छ। यहाँका युवाहरूलाई प्रयोग गरेर व्यापार पनि होइन, चाइनाको सामान यहाँबाट भारत लाने, भारतको सामान यहाँबाट चाइनातिर पठाउने, नेपालले पुलको काम मात्रै गर्यो भने पनि धेरै कामहरू त यहाँबाट पनि हामी व्यापार अगाडि बढ्न सक्छौँ। र विदेशमा भएका युवाहरूलाई रोजगारीको सम्भावना यहाँ अथाह छ। यहाँ कृषिमा चाहिँ खेतहरू, जमिनहरू बाँझिएका छन् होइन, यहाँ चाहिँ तपाईँको चाहिँ अनेक रिसोर्सहरू छ, यसमा चाहिँ उत्खननहरू बाँकी छ होइन। यहाँ त तपाईँको चाहिँ एउटा मात्रै तपाईँको चाहिँ हामीले हाइड्रो पावर बनाउँदाखेरि चाहिँ कति मेगावाट तपाईँको बिजुली उत्पादन हुन्छ र बाहिर बेच्न सक्छौँ हामी होइन। पुरै सम्भावनै सम्भावना यहाँ त के भन्दाखेरि चाहिँ गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि होइन उहाँहरू त भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, उहाँहरूलाई भ्रष्टाचारको कमिसन माग्दै र खाँदै ठिक्क हुनुहुन्छ। त्यसो भएर उहाँहरूको भिजन, प्लान, योजना केही पनि छैन। उहाँहरू त के गर्दै हुनुहुन्छ भने नदीनाला विदेशीलाई सुम्पिँदै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, होइन? त्यसो भएको हुँदाखेरि यसरी हुँदैन। हामीले युवाहरूलाई देशमा विदेशमा भएका युवाहरूलाई पनि नेपाल बनाउन सकिन्छ भनेर म आशा व्यक्त गर्दछु र निराश हुनुपर्ने अवस्था चाहिँ पक्कै पनि छैन। बनाउन सकिन्छ, हुन्छ। यति कुरा गर्दा कतिजनाले गफ दियो भन्नु होला, त्यो होइन, यो वास्तविक कुराहरू हो, छ सम्भावना। तर अब गर्नेले नगरेपछि र गर्ने मान्छेलाई चाहिँ सही ठाउँमा नपुर्याएपछि
नीति निर्माणमा आफ्नो नीति निर्माणमा अर्को मान्छे, अहिले यहाँले भने जस्तै नीति निर्माण गर्ने तहमा अथवा विकास गर्ने तहमा अरू मान्छे हुँदाखेरि उहाँहरू भिजन हुँदाहुँदै पनि काम गर्न सक्नु भएन।
हो हो
आफन्तवाद, नातावाद र आफ्नो मान्छे भर्नमा लाग्दा गर्दाखेरि मुलुकले विकास गर्न सकेन भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा कहाँ जोड्न चाहेँ भने अहिले धेरै उद्योग धन्दा बन्द भए।
हो
के कारणले भन्दा अहिलेको ऊर्जा मन्त्रीले विद्युतका लाइन काटिदिएपछि उहाँ बक्यौता रकम, ट्रङ्क लाइन, अर्को लाइनको पैसा नतिरेको कारणले लाइन काटिदिनु भयो।
हो हो
उहाँ धेरै श्रमिकहरू अहिले सडकमा हुनुहुन्छ, उहाँहरूको रोजीरोटी खोसिएको अवस्था छ।
हो
यसरी उहाँहरूले यो रोजीरोटी खोज्नुभन्दा उहाँहरूसँग विशेष कुनै संवाद गरेर, के छलफल गरेर लाइन सुचारू गरिदिने, उहाँहरूको रोजीरोटी नखोस्यो र पैसा पनि लिने वातावरण बनाउनु पर्थ्यो नि त।
हो
अहिले सरकार त एकछिनमा गएर त्यति धेरै मान्छेहरूको रोजीरोटी खोजिदिएको अवस्था छ नि, ती सडकमा आएका छन्। भोलि यदि कुनै आन्दोलन भयो भने ती श्रमिकहरू त आन्दोलनको पक्ष पोषण भएर आउँछन् नि, सरकार विरुद्ध आउँछन् नि। यो सरकारले यो अनुमान गरेको विषय हो।
हो। वास्तवमा चाहिँ यो सरकारले चाहिँ जुन ढङ्गले सम्बोधन हुनुपर्थ्यो एजेन्डाहरूलाई, उहाँ त प्रतिशोधको राजनीति गरिराख्नु भएको छ कुलमान घिसिङज्यू, होइन? किनभने तपाईँको चाहिँ उहाँले प्रतिशोधको राजनीति किन गर्नुभयो, होइन, त्यो म जान्दिनँ। तर उद्योगीहरूले पैसा तिर्थे होला नि त, छलफलमा ल्याउनु पर्यो, उहाँहरूका समस्या के हुन्, समयावधि दिनु पर्यो, तिर्ने समयावधि दिनु पर्यो, त्यहाँ के समस्या छ, निकास कसरी हुन्छ, जबरजस्ती थुनेर त हुँदैन। अब उद्योगहरू बन्द गर्दै गर्दाखेरि त्यहाँ त दसौँ हजार आश्रित नेपाली उद्योगी चाहिँ मजदुरहरू थिए, होइन?
मजदुरहरू त्यहाँ काम गरिरहेका छन्।
अब नेपाली पुँजी पलायन भयो, भएका उद्योग बन्द गर्दाखेरि त भोलि त अर्थतन्त्र तहस नहस भएको छ। अहिले धेरै उद्योगहरू बन्द छन्। जेनजेड विद्रोहमै पनि धेरै उद्योगी व्यापारीहरू कल कारखानामाथि आक्रमण भयो, व्यापारीहरूमाथि आक्रमण भयो, उहाँहरूका अब मिनबहादुर गुरुङ जस्ता चाहिँ होइन राष्ट्रिय उद्योगीहरूमाथि आक्रमण भएको छ। अब यसले गर्दाखेरि त के भन्छ, पुँजी पलायन हुने खतरा बढ्यो, होइन? अब यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने देशमा चाहिँ उद्योगहरू पलायन हुने, होइन, उद्योगहरू नखुल्ने, सुरक्षाको वातावरण नभएपछि त यसो गर्दाखेरि चाहिँ देश चाहिँ कमजोर बन्छ, होइन? अब को पात्रहरू कताबाट परिचालित छन्, के के गर्छन् उहाँहरूले, उहाँहरूका हेर्न बाँकी छ, उहाँहरूका पनि चाहिँ प्रश्न आएका छन्, होइन? उहाँहरूले चाहिँ आफ्नो स्वार्थका लागि कसलाई चाहिँ भागबन्डा दिनुभएको छ, आफ्ना मान्छेहरूलाई चाहिँ कसरी चाहिँ सेटिङ गर्नुभएको छ, कसरी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भएको छ, भोलि छानबिनले देखाउला। तर यो भनिरहँदाखेरि चाहिँ उद्योगलाई यसरी चाहिँ मास्न पाइँदैन। वास्तवमा चाहिँ उद्योगीहरूलाई संरक्षण गरेर, यसको अर्थ चाहिँ पैसै नउठाउने भन्ने होइन, उद्योगीहरूलाई पनि टाइम दिएर उहाँहरूले किन तिर्न चाहिराख्नु भएको छैन, समस्या के छन् त्यहाँ बुझेर उहाँहरूलाई वार्ता र संवादबाट समय दिएर अनुकूल समयमा पैसा उठाउँदा त हुन्थ्यो नि त। तर त्यसरी एक रूपमा चाहिँ तपाईँको हठात बन्द गरिदिँदाखेरि देशको चाहिँ उद्योग धन्दा कल कारखाना धराशायी हुने, यस्तो भयो भने त भोलि चाहिँ यहाँको रोजगारी गुम्ने, अनि भएका उद्योगहरू बन्द हुने, नयाँ उद्योग खुल्न नसक्ने, अनि देशमा चाहिँ अर्थतन्त्र कमजोर भयो भने, पुँजी पलायनको अवस्था भयो भने देश कसरी चल्छ भोलि?
पुँजी पलायनको अवस्था देखियो भने त
सरकारलाई तलब खुवाउन गाह्रो हुन्छ, होइन? देश विकासमा पछाडि पर्छ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ दूरगामी महत्त्वपूर्ण असर गर्ने कुराहरूमा उहाँहरूले त्यसरी चाहिँ फितलो रूपमा, होइन,
एकछिनको पपुलारिटीको लागि त्यो गर्नु भएन।
एकछिन स्ट्यान्डबाजी गरेर देश बन्दैन। त्यसो भएको हुँदाखेरि त्यसरी स्ट्यान्डबाजीमा उत्रिने होइन, जिम्मेवार भएर, होइन, अभिभावक भएर, सरकार भनेको त अभिभावक हो नि त, अभिभावक भएर उहाँहरूका के असन्तुष्टि छन् त, किन त्यसो भयो, छलफल गरेर क्याटेगोराइज गरेर ठुला उद्योग, मध्यम उद्योग, साना उद्योग, मझौला उद्योग, होइन, घरेलु उद्योग, कस्ता खालका उद्योग हुन्, प्रकृति के हो, अनि उहाँहरूले किन तिर्न नचाहेको, उहाँहरूको नियत के हो, होइन, नसकेर नतिरेको कि होइन, भएर पनि नतिरेको, होइन, खोजिनु पर्थ्यो र त्यसरी निराकरण गर्नु पर्थ्यो।
अभिभावक हो, कारण त खोजिनु पर्यो।
तर के देखियो भने हुनुपर्ने अभिभावक, होइन, दमनतिर गयो, बन्दतिर गयो। यो देशको लागि यो राम्रो सङ्केत होइन। यो यसरी देश बन्दैन, मुलुक बन्दैन। मुलुक बनाउने नैतिक र क्षमता कुलमान घिसिङमा पनि देखिएन। उहाँले चाहिँ सडकले वाह वाह गरिदियो, होइन, अनि चाहिँ तपाईँको चाहिँ पदमा पुग्नुभयो, उज्यालो नेता नेपाल बनाउनु भयो भनेर, होइन, उहाँलाई चाहिँ केही जस मिल्यो। अब गर्नुभयो गर्नु भएन थाहा भएन, तर भन्नेले उज्यालो नेपाल बनाउनु भयो भनेर उहाँलाई भने, नागरिकले पत्याइदिए। त्यो वाहवाहीको नाममा उहाँले चाहिँ अब आफूलाई भगवान जस्तै ठानेर मैले जे गरे पनि हुन्छ भनेर, होइन, सर्वसत्तावादी चिन्तनबाट निर्देशित भएर उहाँले गरिराख्नु भएको छ। अब भन्नेले भन्लान् फेरि चाहिँ ए कुलमान विरोधी यो यस्तो फलानो ढिस्कानो परिचालित यो
उहाँको काम हेऱ्यो भने अहिले त्यो देखियो नि त।
उहाँका मान्छेले, उहाँका शुभचिन्तकले, उहाँका कार्यकर्ताहरूले भोलि मलाई आरोप लगाउन गाली गर्लान्, खैर केही छैन, त्यो म गालीको चिन्ता गर्दिनँ। तर उहाँको गतिविधि र काम हेर्दाखेरि देशलाई अग्रगामी निकास दिनुपर्ने ठाउँमा देशको अभिभावक बन्नुपर्ने ऊर्जा मन्त्री अभिभावक होइन कि उद्योगीहरूको घाँटी निमोठ्ने, मजदुरहरूलाई घाँटी निमोठ्ने र उहाँहरूका परिवारलाई भोकभोकै पार्ने दुष्ट आत्मा देखियो उहाँ त, होइन? सरकारको अभिभावक होइन, के देखियो भन्दाखेरि नेपाललाई चाहिँ तहस नहस पार्नलाई, उद्योगहरू धराशायी पार्नलाई, विदेशीको पक्ष पोषण गर्नलाई, यहाँ सामानहरू उत्पादन भएन, यहाँ उद्योगहरू तहस नहस भयो भने त भोलि विदेशबाटै ल्याउने होला नि त सबै चिज त। भनेपछि त को अगाडि बढ्यो भन्दाखेरि विदेशीलाई फाइदा भयो, नेपालीलाई त फाइदा भएन, विदेशी उद्योगहरूलाई फाइदा भयो, होइन? अब त्यो के का लागि उहाँले गरिराख्नु भएको छ, किन त्यसो गर्दै हुन्छ
कुनै स्वार्थ समूहबाट परिचालित भएको जस्तो देखिन्छ।
जस्तो देखिन्छ, कुनै स्वार्थ समूहबाट, कुनै देशी विदेशी ग्राइन्ड डिजाइनमा यो काम भइरहेको छ कि भन्ने शङ्का उत्पन्न भएको छ। वास्तवमा यो ठिक छैन लाइन।
आम नागरिकको रोजीरोटी खोसिनु हुन्न, आम श्रमिकहरूले काम पाउनुपर्छ, उनीहरूले यो नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन पनि मद्दत पुर्याएका छन्। उनीहरूले त्यस कारणले पनि उनीहरूले कर तिरेका होलान् सरकारलाई।
निश्चित निश्चित
त्यो कारणले पनि अब अहिले हेर्ने हो भने दैनिक झन्डै 6 करोड करको राजस्व गुमेको छ सरकारको यी बन्द हुँदाखेरि।
हो, निश्चित निश्चित निश्चित
यो बन्द हुँदाखेरि सरकारलाई मात्र घाटा होइन कि मुलुकलाई नै घाटा पर्छ।
निश्चित
त्यसैले यो विषयमा कुलमान घिसिङ मात्र ऊर्जा मन्त्री मात्र नभएर प्रधानमन्त्रीले पनि चासो दिनुपर्ने अवस्था हो।
हो
यो यति बेला दलहरू बन्ने कुरा छैन, दलहरू अलिक बोल्ने अवस्था देखिँदैन।
हो हो
यो हेर्ने हो भने विशेषतः प्रधानमन्त्री अहिले कार्यकारी हो नि, उहाँले चासो दिनुपर्ने हो, यसमा चासो दिए पनि देखिएन।
हो हो। वास्तवमा प्रधानमन्त्री नै जिम्मेवार हो नि अहिले सबैको। यो जो सरकारले जे जे गरे पनि, गृहमन्त्रीले जे गरे पनि, शिक्षा मन्त्रीले जे गरे पनि, ऊर्जा मन्त्रीले जे गरे पनि, जुन जुन मन्त्रीले जे जे गरे पनि मुख्य दोषी प्रधानमन्त्री नै हुन्छ। उहाँले नैतिक जिम्मेवारी मात्रै लिएर पुग्दैन। यसमा चाहिँ वास्तवमा चाहिँ उहाँले एक्सन लिनु पर्थ्यो, देशमा यसरी जान पर्छ भनेर जान पर्थ्यो। तर उहाँहरूको भिजन मिसनै देखिएन कि सरकार यसरी चलाउने, शिक्षामा यसो गर्ने, सुधार गर्ने, शिक्षामा स्वास्थ्यमा यो यो गर्ने, होइन, अनि गृहमा यो यो गर्ने भन्ने एक्सन प्लान देखिएन क्या। उहाँहरू के हो भने अचानक काकताली परेर सत्ता आयो हातमा, भिजन मिसन केही छैन, एक्सन प्लान केही छैन, आउने कुर्सीमा बस्ने, सरकार चलाइदिइहाल्छन्, प्रहरीले प्रशासन चलाइदिइहाल्छ, ब्युरोक्रेसीले चलाइदिइहाल्छ, त्यसरी जानुभएको छ। र म ब्युरोक्रेसीका मान्छेलाई पनि भन्न चाहन्छु कि सरकार त क्षणिक हो, आउँछ बदलिन्छ जान्छ, ब्युरोक्रेसीका मान्छेहरू पनि जिम्मेवार हुनुपर्थ्यो। उहाँहरूले पनि भन्न सक्नुपर्थ्यो कि यसरी हुँदैन, यसरी उद्योगहरू बन्द गर्न हुँदैन, यसरी रोजीरोटी खोज्नु हुँदैन, उद्योगहरू बन्द गरेर दीर्घकालीन देशलाई असर पर्छ, देश जुन चाहिँ हुनुपर्ने रोजगारी यो गुम्छ, यसो भयो भने उत्पादन पनि घट्छ, देशको चाहिँ आर्थिक अर्थतन्त्र धराशायी हुन्छ, यसो गरि नहाल्नुहोस् भनेर सचिव, मुख्य सचिव लगायत सहसचिव अनेक त्यहाँ चाहिँ पोर्टफोलियोका मान्छेहरू हुन्छ ब्युरोक्रेसीका, उहाँहरूले पनि गर्न सक्नुपर्थ्यो, रोक्न सक्नुपर्थ्यो, बुझाउन सक्नुपर्थ्यो, कन्भिन्स गर्न सक्नुपर्थ्यो, त्यो देखिएन। एक त यो भ्रष्ट ब्युरोक्रेसी छ, यो आज होइन हिजोबाट चाहिँ भ्रष्ट छ, राणाकालमा राजाकालदेखि नै भ्रष्ट हुँदै आएको, दलीय तन्त्रमा पनि भ्रष्टै थियो, होइन। अब यो दलहरू सचिराख्नुपर्छ भन्दाखेरि, सरकार सुध्रिनुपर्छ भन्दाखेरि ब्युरोक्रेसीका मान्छेहरू पनि सुध्रिनु जरुरी छ। म यहीँबाट आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि तपाईँहरू सचिनुपर्छ, होइन। टेबल टेबलमा भ्रष्टाचार छ, हामीले देखेका छौँ, तपाईँहरू सुध्रिनु भएन भने हामी फेरि जेन्जी विद्रोहीहरू तपाईँहरूको टेबल टेबलमा आउन सक्छौँ, होइन, तपाईँहरूका घर घरमा पनि आउन सक्छौँ। होसियारी हुनुहोला, तपाईँहरू सुध्रिनु होला। हामी जेन्जेड विद्रोहीको तर्फबाट आम जो चाहिँ ब्युरोक्रेसीका मान्छेहरू हुनुहुन्छ, प्रशासनका मान्छेहरू हुनुहुन्छ, तपाईँहरू पनि सुध्रिनका लागि र सुशासन दिनका लागि म आह्वान गर्दछु। तपाईँहरूले पनि के गर्नुहोस् भन्दाखेरि चाहिँ जेन्जेड विद्रोहलाई आत्मसात गरेर आफूमा सुधार ल्याउनुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
यो परिवर्तनलाई आत्मसात गर्नु होला भने
हजुर, यो परिवर्तन आत्मसात गरेर आम जनताका अपेक्षाहरू पुरा गर्नुहोला, नझर्किकन नसन्किकन आम नागरिकको चाहिँ होइन माग पुरा गर्नुहोला। तपाईँहरूले चाहिँ कार्यालयमा काम लिएर गयो, सर्भर डाउन भयो भन्नुहुन्छ, एक दिन लाग्ने काम 5 दिन झुलाइदिनुहुन्छ, होइन, अनि भएन आज अर्को दिन आउनुहोस् भन्नुहुन्छ। यस्तो झुलाउने काम नगर्नुहोस् ला। तपाईँहरूका कारणले पनि यो गणतन्त्र, यो लोकतन्त्र बदनाम भएको छ, होइन। तपाईँहरूको आफ्नो भूमिका चाहिँ कसले कति कति हो, म म भन्नु होला क्या सबैले, राजनीतिक दलका कार्यकर्ता नेताले पनि म म भन्नु होला, होइन। अनि जनताहरू पनि हामी आफू पनि अलिकति चाहिँ के छौँ भन्दाखेरि अराजक, अलिकति चाहिँ असभ्य छौँ। कसरी भन्दाखेरि चुनावमा भोट दिने बेलामा रक्सी र मासुमा बिक्छौँ, रक्सीमा मासुमा पनि जनता पनि बिक्नु भएन, होइन। सबै चाहिँ खबरदारी गर्ने हो, सबै सुध्रिने हो भने यो देश फेरि पनि समृद्ध हुन्छ।
अब सबै सचेत बन्नु पर्यो,
सचेत बन्नु पर्यो, सबै सचेत बन्नु पर्यो। अहिले त व्यक्ति व्यक्ति सचेत बन्नु पर्यो, एउटा व्यक्ति बनेर हुँदैन कि आम नागरिक सचेत बन्नु पर्यो।
नागरिक सचेत बन्नु पर्यो।
आम नागरिक सचेत बनेपछि सबै चाहिँ देश सचेत बन्छ।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले जेन्जी आन्दोलनपछिको राजनीतिक अवस्था र मुलुकमा निर्वाचनको वातावरण छ कि छैन, मुलुकमा निर्वाचनको वातावरण बनेको छ कि छैन र जेन्जी आन्दोलनलाई संस्थागत गर्न के गर्नु पर्ला, यिनी विषयमा कुराकानी गर्न र मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर लक्ष्मी ओली हुनुहुन्थ्यो।
हजुर, समय र संवादको लागि,
उहाँ जेन्जी वाई संयोजक पनि हुनुहुन्छ। यहाँलाई एबिसी वाच यहाँ आइदिनु भयो, धन्यवाद।
हजुर, समय र संवादको लागि मिठो कुराकानी भयो, आफ्नो कुरा खुलेर राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ। र आम नागरिकले जो बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूले पनि यो देश निराश नहुनुहोस्, बन्छ, हामी तपाईँ हामीले मिलेर बनाउने हो, फेरि पनि एकजुट हौँ, अगाडि बढौँ। यस्ता लडाइँ त हामीले हिजो पनि लड्यौँ, 62 63 सालको आन्दोलन लड्यौँ, 47 सालको लड्यौँ होइन, त्योभन्दा अगाडि 36 सालदेखि अझ त्योभन्दा अगाडि राणाका विरुद्धमा चाहिँ त्यत्रो बलिदान भयो होइन, अब 4 शहीदहरूले चाहिँ रगत बगाउनु भयो, त्यस्तै गणतन्त्रका लागि लोकतन्त्रका लागि रगत बगाइयो। म पनि 19 दिने आन्दोलनमा घाइते भएको थिएँ, जेल परेको थिएँ होइन। यस्ता त पटक पटक भइरहन्छ। आन्दोलन र सङ्घर्ष भनेको थकान भन्ने कुरा हुँदैन होइन, हामी निरन्तर विकास र गतिमा जानुपर्छ। धेरै अधिकार त नागरिकहरूले जनताहरूले पाइसक्नु भएको छ, तर पनि फेरि हामी चाहिँ निराश भएर बस्ने अवस्था छैन। तपाईँ हामी एकजुट हुनु जरुरी छ, तपाईँ हामी मिलेर चाहिँ यो देश बनाउने हो। सबैले सहकार्य हातेमालो गरौँ, सबैले चाहिँ एकले अर्कालाई चाहिँ सम्मानसहित होइन, एकता, शान्ति र प्रगतिको बाटोमा अगाडि बढाउनलाई हातेमालो गरौँ, सहकार्य गरौँ, दल र जेन्जी पनि मिलेर जाउँ भन्न म आग्रह गर्न चाहन्छु। आम नागरिक दाजुभाइमा होइन अगाडि बढौँ, अझै पनि सम्भावना छ, निराश हुनुपर्ने अवस्था छैन र देश अग्रगमनतर्फ अगाडि बढ्छ भन्न म चाहन्छु। र बोलाएर समय दिनुभएकोमा, मौका दिनुभएकोमा म धेरै आभार र धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हजुर, हस्, नमस्कार।